सुटिङको सेटमै होइन यता टच गरिदिने यता टच गरिदिने नाङ्गै। म त धेरैचोटि सुतेको छु। म जस्तो छु त्यस्तै एक्सेप्ट गर्नुपर्छ। मलाई भोलि चेन्ज गराउन खोज्यो भने चाहिँ मेरो बिहे गरेर सिधै डिभोर्स हो। कहिले टाइम मिलाउँछौ त, नाइट स्टे गर्न जाउँ न कतै।
What night सिधै सिधै नाइट स्टे गर्न जाउँ, घुम्न जाउँ,
सिधै क्या, सिधै एकदम चलेको डाइरेक्टर हो।
जसले छाडा गाली नै गरिदिन्छु।
छाडा मजाले कराइदिन्छु।
कसरी गर्छु? आज मलाई गाली गरेर देखाउ त।
तपाईँ भर्जिन हुनुहुन्छ? अरे यो क्वेसन चाहिँ जसकोमा नि आउँछ होइन। म छैन,
भर्जिन छैन।
छुइनँ। मेरो घरमा आमा हुनुहुन्न नि त।
हो।
मलाई जसले जन्म दिनुभयो उहाँ त बितेर गइसक्नुभयो। तिमीले मलाई खुसी बनाऊ, तिमीलाई पनि म सपोर्ट गर्छु, तिमी पनि मलाई सपोर्ट गर।
ल त्यो भने के हो ल ल।
सिधै त।
ए बाबा सुलाई त सुत्ता गर्न जानु पर्यो नि म यार, मैले पिछाड्नु पर्दैन।
एक्सिडेन्ट हुँदाखेरि मलाई टिप्परले हानेको थियो। म स्कुटरमा थिएँ, मैले चलाएको, अनि दादा पछाडि थियो।
ए अँ अँ हो
अहिले चाहिँ एकदम धेरै युज एन्ड थ्रो छ क्या।
अँ
एउटाले युज गर्यो, अर्काकै बुढी भए पनि युज गरिदिन्छन् 2-4 दिनको लागि क्या। एक जाडो महिनामा काम ज्वरो आउँछ कि हरेक जाडो महिना, खोइ मलाई थाहा नै छैन।
ए जाडो महिना भएपछि आइहाल्ने।
जाडो महिना भएपछि आइहाल्ने के।
फेस
तिमीले मलाई मेसेज गरेको थियौ फेसबुकमा, याद छ कि छैन? कस्तो
उहाँले गरेर होइन होला हौ।
सुरुमै झगडा भएको थियो दिप्लवसँग।
सुरुमा कोसँग थियो तिम्रो डेट?
मेरो त एकदम फेभरेट भनेको सिसन बानिया हो।
ए हो र? उहाँहरू दुईजना को को हुनुहुन्छ? कार्यक्रममा स्वागत छ पैसालाई।
Thank you so much Rhythm मेरो साथी। के छ हालखबर?
एकदम ठिक छ, तिम्रो के छ सुन?
एकदम ठिक छ।
हामी त धेरै पछि भेट भयो है। पहिला हाम्रो ब्लाइन्ड डेट ब्लाइन्ड हाउस सकेपछि त तिमीसँग आज नै हो।
अँ आजै हो। ब्लाइन्ड हाउस सकेछ भन्दा पनि म जब बिरामी भएर निस्केँ नि, ब्लाइन्ड हाउस सकेकै थिएन तिम्रो र मेरो।
हो नसकिँदै तिमी निस्क्यौ, हामी चाहिँ अब ब्लाइन्ड हाउसमै रनिङ गरिरहेको थियौँ।
अँ
ओके, अब अहिले ब्लाइन्ड हाउसमा तिमी निस्किसके पछाडि के के गर्दैछौ त अहिले? अब जस्तै अब कुन क्षेत्रमा लागिरहेछौ, के गर्दैछौ खास?
खै अब म त खासै केही गरेको छैन, हेर आफ्नै पर्सनल लाइफमै बिजी छु। अब त्यही सिरियलहरू अलिअलि गरिरहेको छु, त्यति हो। अहिले ठ्याक्कै स्टप छ सिरियल पनि, अब कुरा भइरहेछ अरू नयाँ कामको लागि। अब हेरौँ के हुन्छ पछिको। अब
तिमी र म त पहिलेदेखिको साथी होइन, अब कतिलाई थाहा नै छ होइन। जस्तै पैसा र ह्यान्सी, पैसा र ह्यान्सी, अब मान्छेले चाहिँ अब जति पनि तिमीलाई चिन्ने अडियन्स दर्शकहरूले चाहिँ ल पैसा र ह्यान्सीको चाहिँ हामी हेर्न एकदमै एक्साइटेड छौँ, पोडकास्ट कहिले आउँछ कहिले आउँछ भनेर धेरैजनाले म्यासेज कमेन्टहरू गरे, अनि युट्युबदेखि लगायत जहाँ पनि। अनि अब अडियन्सको पनि अब इच्छा पुरा गरौँ भनेर मैले पैसालाई चाहिँ पोडकास्टमा बोलाउनु पऱ्यो भनेर तिमीलाई, तर तिमीसँग टाइम लिन धेरै गाह्रो हो मलाई यार। मैले तिमीलाई भनेको त एक लगभग लगभग 20 दिन अगाडिदेखि हो यार।
होइन त्यो त हो। के भयो भने म आफ्नै अहिले पर्सनल कामहरूमा बिजी छु के, अनि त्यही भएर मैले आएको कामहरू त गरेको छुइनँ कति, झन् पोडकास्टको त कुरै छाड के। अनि त्यही पनि आज बल्ल बल्ल यतिखेर हेर न, त्यो पनि तिमीले बोलाएको भन्दा 2 घन्टा ढिलो भयो भने सरी त्यसको लागि।
त्यही त मैले अब ब्लाइन्ड डेटका कन्टेस्टेन्टहरू सबैलाई अब इन्भाइट गरेको थिएँ, सबैले जस्ट अब वान सर्टमै टाइम दिएका थिए क्या, तर तिमीलाई चाहिँ धेरै गाह्रो पऱ्यो क्या। मैले तिमीलाई भनेको ल है पैसा यसरी गर्नु पऱ्यो एउटा भन्दाखेरि तिमी व्यस्त व्यस्त थियौ नि त। आज बल्ल मैले सोचेको थिइनँ कि यो मान्छेले टाइम चाहिँ दिँदैन होइन, मैले बोला मात्र हो, तैपनि अब एकचोटि फेरि भनी हेर्छु, आउँछ भने आउँछ होइन, आएन भने ठिकै छ नि त के भएर भन्ने सोचेँ। अब जस्तै हामी पहिला सुरुमा तिम्रो र मेरो चिनजान त टिकटकबाट भयो नि
हो होइन, टिकटकबाट, फेसबुकबाट।
हो, फेस
तिमीले मलाई मेसेज गरेको थियौ फेसबुकमा, याद छ कि छैन? कस्तो
मैले गरेर होइन होला हौ। म्यासेज तिमीले गरे कि मैले तिमीलाई गरेँ?
साँच्चै तिमीले गरेको थियौ टिकटक भिडियो बनाउने हो भनेर। साँच्चै ल हेर चेक गर, मेरोमा त डिलिटै हुँदैन केही पनि, अझै पनि छ होला।
ओ हो र?
अनि मैले ए अँ हुन्छ नि त, किनकि त्यतिखेर मैले ठ्याक्क मेरो खुट्टाको अपरेसन गरेर बसेको थिएँ। मेरो खुट्टा फ्र्याक्चर भएको भएर चाहिँ मैले स्टिल राखेको थिएँ कि, अनि त्यो निकालेर म रेस्टमा थिएँ। अनि हेर ए रेस्ट छु अब गइदिउँ न त भन्ने हिसाबले चाहिँ मैले तिमीलाई अँ हुन्छ ल गरौँ न भनेर भनेको थिएँ नि त। तिमीले मलाई मेसेज गरेको थियौ,
होइन, हामी एड चाहिँ कसले गर्यो, तिमीले गर्यौ या त मैले?
तिमीले रिक्वेस्ट गराएको थियौ, मैले एक्सेप्ट गरिदिएको थिएँ कि, बुझेनौ? अनि म फेरि त्यो रिक्वेस्ट हेर्दा पनि हेर्दिनँ थिएँ, बिरामी भएर फेसबुक मात्र चलाउने, टिकटक हेरिरहने भएको भएर चाहिँ अनि कसले गरे रहेछ भनेर अनि तिम्रो ह्यान्सी भनेर आयो। अनि ह्यान्सी ह्यान्सी भनेको चाहिँ दुईजना रहेछ नि त फेरि।
अनि मैले चाहिँ तिमीलाई चाहिँ एक्सेप्ट गरेर अर्कोलाई चाहिँ मैले गरेन।
मलाई तिमीले चिनेरै एक्सेप्ट गराएको थियौ अथवा म्युचुअल फ्रेन्ड केही देखेर?
अह, म्युचुअल फ्रेन्डहरू देखिरहेको थिएँ कि। अनि पछि पो मैले कता कता देख्छु त बा युट्युबतिर के के के।
के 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 देखेको त युट्युबतिर? त्यही त हामी साथी भयो। त्यसपछि अनि ल नि त अब टिकटकहरू बनाउने हो भने बनाउने हो त भन्दाखेरि चाहिँ तिमीसँग कुरा हुँदै ल ठिकै छ भेटेर बनाऊ भन्यो। अनि तिम्रो अर्को एउटा साथी पनि थियो नि त, ऊ र तिमी आयो।
अँ
हामी चाहिँ अब विशेष गरी टिकटक बनाउने ठाउँ तिम्रो धुमराईको शङ्ख पार्क, अब हामीले त्यहाँ टिकटक बनायौँ।
हो
टिकटक पनि अब भिडियो पनि मजाले भाइरल हुन्थ्यो नि त हाम्रो त। तिम्रो त मजाले मिलियन मिलियनले टिकटकतिर इन्स्टा, मेरो इन्स्टाग्राममा त कति होइन तिम्रो र मेरो 5वटा भिडियो त 3-3 करोड भ्युज गएको क्या।
हो र, मैले त हेरेकै छैन।
कसम भने झुट बोल्यो होइन कि मान्छेले युट्युब इन्स्टाग्राम खोलेर हेर्दा नि सक्छन् होइन। अनि त्यो भिडियोलाई मैले माथि पिन गरेर राखेको थिएँ के, अनि पछि ब्लाइन्ड डेटमा गएपछि त्यो भिडियोलाई फेरि अनपिन गरेर मैले तल पुऱ्याइदिएँ। अनि जस राम्रो, अनि फेसबुकतिर होइन अनि टिकटकतिर भ्युज राम्रो जाने नि त तिम्रो हाम्रो सबैको। हामी अब पशुपतिको त्यो बागेश्वरी जङ्गलमा गएर पनि बनाउँ, जे भयो भने तिम्रो र हाम्रो भनेको हामी पहिलेदेखि गुड फ्रेन्डै थियौँ होइन।
हो। अँ साथी।
ओके, अब पैसा, अब हामी थोरै के गरौँ, ब्लाइन्ड डेटको जर्नीको बारेमा कुरा गरौँ होइन। जब तिमी ब्लाइन्ड डेटमा इन्ट्री गऱ्यौ होइन, त्यसपछि तिमीले अब ब्लाइन्डको केटाहरूसँग डेट पनि बस्यौ, मसँग नि बस्यौ, तिम्रो चाहिँ कोहीसँग अलि झगडा डेट भयो होइन, मसँग पनि अलिकति त्यस्तै भयो, पछि गएर फेरि अलिकति अलि पोजिटिभ पनि भएको थियो होइन। तिम्रो डेटिङ राउन्डदेखि तिम्रो यो ब्लाइन्ड हाउस आउँदासम्म तिम्रो ब्लाइन्डको जर्नी कस्तो भयो, कस्तो एक्सपिरियन्स त्यहाँबाट पायौ तिमी होइन? तिमी ब्लाइन्डमा आयौ होइन, तर के पार्टनरै खोज्न गएको थियौ अथवा जस्ट एउटा पपुलारिटीको हिसाबले गएको थियो, के को हिसाबले गएको थियौ त्यो पनि बताऊ।
अब हेर होइन, अब ब्लाइन्ड डेटको कुरा गर्नुपर्दा चाहिँ सुरुमा मलाई ब्लाइन्ड डेट भनेको के हो त्यही थाहा थिएन है।
हो,
मैले अब ब्लाइन्ड डेट भनेको चाहिँ यस्तो सो हो, एउटा कार्यक्रम हो भन्ने कुरा मलाई थाहा नै थिएन कि। तिमीले मलाई फोन गर्यौ पैसा यस्तो यस्तो भनेर अब इटिसी होइन, अब अहिले यहाँ नभनौँ। अनि अब हुन्छ नि त गरिदिउँ न त भन्ने हिसाबले म गएँ अफिसमा। सरले मलाई हेर्ने बित्तिकै मलाई सेलेक्ट गरिदिनु भयो।
हो हो हो,
अनि सेलेक्ट गरेको एक दिन कि दुई दिनमै मेरो सुट छ भन्नुभयो। अनि हावातालमा म यत्तिकै त्यहाँ के बोल्ने नि थाहा छैन, के गर्ने नि थाहा छैन, अरूले के भनेको छन् नि थाहा छैन, म यत्तिकै। अनि त्यहाँ पार्टनर खोज्ने हो चाहिँ भन्नुभयो मलाई होइन। अनि ठिकै छ त, कोही मिल्यो भने it's okay, मिलेन भने पनि गएर चाहिँ आइदिउँ न त एकचोटि भन्ने चाहिँ मलाई त्यस्तो फिल भएर मात्र गएको हो। म त हुन्छ नि ब्लाइन्ड डेटमै जाने हो, त्योभन्दा बाहेक मेरो अप्सन छैन, ब्लाइन्ड डेटमै जान्छु भनेर कुरेर अफिसहरू धाएर चाहिँ म गएको होइन कि। ब्लाइन्ड डेट जाँदाखेरि चाहिँ अनि डेटहरू बस्यो। अनि डेट बस्दाखेरि अब सुरुमै झगडा भएको थियो दिप्लवसँग।
सुरुमा कोसँग थियो तिम्रो डेट? कस्तो भयो त टिप्लसमा? पानी छेपाछेप पुरै फाइटै परेको थियो है, डङ्ग हाना हानै तिमीहरूको त पुरै यस्तो खतरा पऱ्यो नि त, त्यो हेरेको थिएँ मैले।
यस्तो हो, पानी छ्याप्नुको रिजन चाहिँ उसले मेरो फ्यामिलीको बारेमा बोलेको थियो होइन, किनकि उसलाई म चिन्दिनँ, उसले पनि मलाई चिन्दैन भनेदेखि म उसँग डेट बस्न गएको हो होइन।
अँ अँ
डेट बस्न जाँदाखेरि चाहिँ उसले मेरो कुरा गर्ने, मेरो फ्यामिलीमा गएर कुनै कुरालाई पनि टच गर्न मिल्दैन के।
हो हो हो,
मेरो फ्यामिलीलाई टच गर्यो फेरि मलाई एकदमै टच हुने त्यो कुरा म सुन्नै नसक्ने कुरा के।
अँ
अनि त्यहाँबाट मैले पानी छेपिदिएको। पानी छ्यापेपछि अब त्यस्तो अब रिसारिस हुन्छ, झगडा हुन्छ भन्ने हिसाब मैले देखेन, केही देखेन क्या त्यो टाइममा।
अँ अँ
मैले छ्याप्पा पानी छ्यापिदिएँ। अनि उसको अलिकति आधी खाएर राखेको पानी रहेछ, उसले पनि मलाई हान्यो, तर उसले मलाई हानेको चाहिँ परेन, मैले हानेको चाहिँ पुरै फेसमा परेको थियो कि।
अँ अँ मुख्यमा हान्थ्यो है।
अँ मैले ठ्याक्कै मुखैमा हानिदिएँ कि।
त्यस्तो रिस चाहिँ कडा छ तिम्रो। अनि पछि गुरुसँग पनि तिम्रो झगडै भयो।
अँ गुरुसँग नै लास्टै झगडा भयो मेरो, सबैभन्दा झगडा त मेरो गुरुसँग भएको हो होइन।
हो हो हो,
कति धेरै झगडा भएको थियो, अब त्यो त सिनै काटेर सुटिङै रोकिएको थियो क्या उसँग झगडा परेर मेरो। अब यस्तो हो, गुरुले चाहिँ के गरेछ भनेदेखि पछि थाहा भयो, उसले चाहिँ जुन कमेन्ट उसलाई आएको हुन्छ नि, पैसा घिमिरेले किन यसरी बोल्यो अरूलाई, यसलाई त अब गुरुले जे पाए त्यही भनेर तह लगाइदिन्छ यताउता भनेको त्यो कमेन्ट हेरेर चाहिँ उसले मलाई यसलाई मैले तह लाउँछु भन्ने हिसाबले सुरुमै तेरो नाम पैसा घिमिरे यान त्यान, उसलाई मैले इन्ट्रोडक्सन दिएको छैन, बस्ने बित्तिकै उसले मलाई त्यस्तो भनेको क्या।
हो हो, अँ
That means उसले त कमेन्ट हेरेर मेरो भिडियो हेरेर आएर मलाई भन्यो नि त होइन, म त यो हो, म उसलाई त भन्न बाँकी नै थियो मैले त, कसरी उसले मलाई एक्कासी त पैसा घिमिरे हो, त यस्तो हो उस्तो हो भनेर उसले मलाई कसरी भन्यो त, उसलाई म चिन्दिनँ, उसले पनि मलाई चिन्दैन भनेपछि भिडियो हेरेर आएर त्यसरी त बोल्न मिल्दैन थियो नि त होइन।
अँ अँ हो हो,
मैले को उसलाई भन्ने हो त, म पैसा घिमिरे हो, म यहाँ अब डेटिङ बस्न आएको, तिमी को हो यताउति भनेर कुरा गर्दै पछि झगडा उसले मलाई गर्दा ठिक थियो, तर बस्ने बित्तिकै टेबलमा मेरो फोन झन्डै झरेको माथिबाट तल, एक सेकेन्डले बचेको हो नि।
ए भनेपछि डेट चाहिँ झगडै झगडा भयो।
अँ, झगडै झगडा भयो।
ओके, अब ब्लाइन्ड डेट
अनि पछि मैले अनि लास्टै उसलाई मैले थर्काएँ नि त। अनि तिमी के हो, तिमी के को लागि यहाँ आएको होइन, मेरो भिडियो अरूसँग कस्तो छ के छ, अरूसँग झगडा भए पनि उसँग मेरो नमिल्थ्यो कि कुरा होइन, अगाडि नै उसले मलाई त्यस्तो बोल्न मिल्दैन नि त।
ओहो,
अनि भनेपछि ऊ यति नर्भस भए बोल्नै नसक्ने भएको थियो। पछिको भिडियो त अब युट्युबमै छ नि, जे भने नि मान्छु ह्यान त्यान भन्दै। अनि सुरुमै घर ज्वाइँ बस्न रेडी थियो नि।
ए पछि पछि आफ्नो उसमा झरी ए हो र, घर चाहिँ बस्छु म रेडी छु, ओके पैसा भनेर पछि अब डाउन भयो,
अँ, पुरै डाउन भएर अनि म घर ज्वाइँ बस्न रेडी छु यताउति पुरै भनिरहेको थियो, मैले बाल्दिनँ भने त्यसलाई।
म घर चाहिँ बस्छु भने तिम्रो पछि लाग्यो भए के हो त्यो त नि?
होइन, मैले त रिजेक्ट गरिसकेको थिएँ नि, त्यही दिनै रिजेक्ट गरिसकेको थिएँ। अब फर्मालिटी अब पुरा गर्नु पर्यो सबै कुराहरू, त्यही हो।
हो हो, ओके। अब डेटिङको त त्यही नै हो होइन। अब डेटिङ पछि हामी ब्लाइन्ड हाउसमा आयौँ नि, त्यहाँ हामीले भने बेला फोनहरू चलाउन पाउँथेन, फोनहरू सबै टिमको हातमा हुन्थ्यो, चाहिने बेला बल्ल इमर्जेन्सी पऱ्यो भने मात्रै हामीले फोन पाउँथ्यौँ, सबै कुरो अस्तव्यस्त थियो नि त।
हो।
अब त्यो ब्लाइन्ड हाउसमा बस्दाखेरि चाहिँ त्यहाँ ब्लाइन्ड हाउसको जर्नी चाहिँ कस्तो भयो त? त्यहाँभित्र बस्दाखेरि चाहिँ तिमीले कस्तो एक्सपिरियन्स लियौ?
अब त्यहाँनिरको एक्सपिरियन्स मैले कस्तो लिएँ भने, अब एउटा ऊ हुन्छ नि, अनि धेरै नसा गरेर ड्रग्स गरेर होइन, जसलाई चाहिँ सुधार केन्द्रमा राखिन्छ नि, हो सेम मलाई त्यस्तै फिल भएको थियो।
हो, त्यस्तै भयो तिमीलाई? ब्लाइन्ड हाउस तिमीलाई रियाब जस्तो भयो?
अँ, कति कुराहरू मैले बुझेँ होइन, जस्तो अब ड्रग्स गर्ने मान्छेहरूले नि त्यहाँ गएर कति कुराहरू बुझेर लाइफ चेन्ज, उनीहरूको दोस्रो जन्मै लिएर आएको हुन्छन् नि त।
हो हो हो
हो, मैले पनि धेरै कुराहरू बुझेँ त्यहाँभित्र गएपछि, को साथीहरू कस्तो हुँदो रहेछन्, के हुँदो रहेछन् होइन, कसलाई चाहिँ हामीले झट्ट हेर्ने बित्तिकै विश्वास गर्ने नगर्ने भन्ने कुरा चाहिँ अब सङ्गत 10-12 जनासँग गर्दाखेरि चाहिँ मैले धेरै पाठ सिकेको छु होइन।
हो हो हो, ओके। भनेपछि समग्रमा त्यो ब्लाइन्ड हाउसको जर्नी चाहिँ तिमीलाई चाहिँ रियाबमा बसे जस्तो, एउटा चाहिँ कैदीलाई थुनामा राखे जस्तो फिल भयो।
सेम मलाई त्यही भएको भने, किनकि म त एनी टाइम बाहिर हिँड्ने मान्छे हो नि।
हो हो हो,
म त घरमा त हेर, म सुत्ने टाइममा मात्र हो, सुत्ने टाइममा पनि म 2-3 घन्टा 4 घन्टा सुत्छु होला। एनी टाइम जसो बाहिर हुन्छु, कि त भने घरमा सुतेको सुतै हुन्छु के। अनि आफ्नो घरमा त त्यस्तो फिल हुँदैन नि त, घरि के काम गरौँ घरि के गरौँ कसो गरौँ, यत्तिकै टाइम अन्त पास भइहाल्छ।
ए
तर त्यहाँनिर त गर्ने कुरा केही छैन, बाथरुम गयो गनाएको छ होइन, कस्तो छ, घरि को जान्छ त्यहाँनिर हरेक मान्छेहरू त्यहाँनिर होइन, तिमी फेरि त्यस्तै होइन, बाथरुम गएर फ्लसै नगरिदिकन हिँड्ने,
म अलवेज त्यस्तै हो नि पैसा। ए फ्लस त मैले सधैँ गर्थेँ, मैले कसैले गरेन होला, म त सबैले फ्लस गरेँ केटा भनेर सिकाउँथेँ। भनेपछि त्यहाँको जर्नी त्यस्तै त्यस्तै भयो।
त्यस्तै त्यस्तै भयो।
ओके, अब तिमी ब्लाइन्ड हाउसमा अब चाहिँ जस बसिरहेको थियौ नि त, तिमी एक्कासी ब्लाइन्ड हाउसबाट निस्क्यौ नि त, अनि तिमीलाई चाहिँ बिरामी भयो, ल पैसा त खासै सक्दैन होला, बिरामी बिरामी छ भन्ने कुरा नि हामीले सुनिरहेको थियौँ। खास तिमीलाई त्यो बेलामा के भएको थियो र कसरी किन निस्किनु पर्यो तिमी त्यहाँबाट ब्लाइन्ड हाउसबाट?
मेरो चाहिँ के भएको थियो भनेदेखि योभन्दा अगाडिको वर्ष पनि सेम मलाई जाडो महिनामा त्यही भएको थियो क्या। मलाई 2-3 वर्ष भइसक्यो, हरेक जाडो महिनामा काम ज्वरो आउँछ कि, हरेक जाडो महिना, खोइ मलाई थाहा नै छैन, जाडो महिना भएपछि आइहाल्ने के, फेरि यति आउने कि म 15-20 दिन एक महिना थलै पर्छु भने,
ए जाडो महिना भएपछि आइहाल्ने। ए ए ए
एकदम धेरै उठ्नै नसक्ने भएर 1-2 3वटा सिरा कोर्दा पनि नहुने, काम ज्वरो पुरै आउने, हस्पिटलै गएर मात्र। अनि फेरि त्यो ठुलो अब रोग सोग यस्तो पनि होइन क्या, सिर्फ ज्वरो आइदिने क्या मलाई। त्यो अब 2-3 वर्षदेखि त्यस्तो भएको छ। मैले यसपालि चाहिँ एकदम धेरै राम्रो चेकअप गराएको छु, अब अर्को वर्ष अब हेर्छु है के हुन्छ भनेर। 4-5 वर्ष भयो क्या लगातार आएको भने। कहिलेकाहीँ त म एक्लै हुन्छु है, न हस्पिटल जान सक्छु न केही गर्न सक्छु। अस्ति योभन्दा अगाडिको वर्ष कसरी हो मेरो दिदी घरमा आइपुगे चाहिँ म 2 दिनदेखिको सुतेको सुतै सुतेको सुतै थिएँ क्या, अब ठिक भइहाल्छ होला ज्वरो त हो भनेर दबाई नर्मल दबाई खाएर सुतेको थिएँ। यस्तो गाह्रो भएछ। योभन्दा अगाडिको वर्ष पनि मलाई हस्पिटल लिएर गएको क्या, 8-9 दिनसम्म म हस्पिटलमै बसेको थिएँ। त्यस्तो हुन्छ ज्वरोले पनि मान्छेलाई त्यस्तो हुँदो रहेछ कि, केही भएको होइन, अरू चाहिँ के भएको के भएको भन्छ, नर्मल ज्वरो रुगा खोकी पुरै नाक बन्द हुने, सास फेर्न नसक्ने, अनि काम नि ज्वरो आउने के, काम ज्वरो आउने के।
हो हो, काम ज्वरो।
त्यो चाहिँ अब के भइरहेको हो, के कमीले हो, त्यो चाहिँ मलाई थाहा छैन।
त्यो अहिले ट्रिटमेन्ट गराइरहेको छु?
होइन, म ट्रिटमेन्ट गराउनु पर्दैन, त्यहाँ गयो अनि हेर दबाई दिन्छ डक्टरले, 2-3 चोटि फलोअपमा गयो अनि 1 महिना जति थलिन्छु ज्वरो आउँछ अनि ठिक हुन्छ के, त्यस्तो हुन्छ।
ए कोहीलाई त्यस्तै हुन्छ होइन, अब ज्वरो पनि धेरै थरीको हुँदो रहेछ नि त।
अँ भने ज्वरो भनेपछि हामीले नर्मल लिन्छौँ नि, तर त्यो चाहिँ नर्मल लिने खालको चाहिँ होइन रहेछ।
ओके। तर आज तिमीलाई देख्दाखेरि म छक्क परिरहेको छु यार, किन भन न, तिमी सधैँभरि अलिकति अर्कै ड्रेसअपहरू हान्थ्यौ, आज फेरि कुर्ता सुरुवाल लाएर होइन बबाल, त्यो पनि झलझली बल्या छ होइन, सुनका बाला, हातमा सुनको बालो, गुचीको चस्मा कालो होइन, घडी पनि सुनको, ओ my God, सुनको बाला, सुन कतिवटा बाला?
किन है? हेर होइन,
दुईटा?
तिम्रो हेर त पहिला।
म त अलवेज हो नि यार, अलवेज गोल्डी हो नि होइन।
आइया।
म त तिम्रो त अब घाँटीतिर अब, तर तिमीलाई नि कुर्ता सुरुवाल पनि राम्रो एकदम म्याच, एकदम ठ्याक्क गाउँले टाइपको केटी जस्तो देखाएको छ क्या आज चाहिँ। हिजो अस्ति हेर्दा चाहिँ ला सहरी जस्तो अलिक छुट्टै थियो नि त ड्रेसअप, कुर्ता सुरुवालले पनि राम्रै सुट गर्दछ, जस मान्छेले यो कुरालाई राम्रै रूपले लिन्छन्, किन भन्दाखेरि तिम्रो दामी स्वभाव पनि छ क्या।
होइन, मलाई एकदम कुर्ता सुरुवाल मनपर्छ होइन, तर अब लङ टाइम लगाएर हिँड्न चाहिँ अलिक गाह्रो फिल हुन्छ कि, अलिक क्यारी गर्नलाई अलिक टाइमै लाग्छ नि त यसलाई, अनि अप्ठ्यारो पनि हुन्छ, कतिखेर खोलौँ जस्तो फिल हुन्छ, नत्र भने चाहिँ लाउन चाहिँ मलाई कुर्ता सुरुवालमा एकदम बेस्ट लाग्छ कि।
हो हो। यो सोधौँ कि नसोधौँ, यो सुन कति तोला छ हौ त्यो बाला हातको?
के अब धेरै अब छैन है, तिम्रै होला योभन्दा बढी त। सुनको कुरा त के गर्नु यार।
मेरो त होइन, तिम्रो छ नि त, तिम्रो त्यो बाला त पक्कै पनि अब कम तोलाको त बन्दैन हेर।
अँ यो अब छ अब, तर नफुलाम होला।
ल ठिक छ, तिमी पनि गोल्डिनी नै हो एकचोटि, एक के अरे एक किसिमको। ओके।
होइन, त्यस्तो त होइन, हेर म अलिअलि सोखिन मात्र लाग्छ कहिलेकाहीँ लाउनलाई, तर सधैँभरि गोल्ड डिगर भनेर चाहिँ पुरै त्यो हुन्छ नि अरूको सुनहरू ताकेर हिँड्ने चाहिँ फेरि छैन नि म त्यस्तो।
ओहो। तिमी गोल्ड डिगरमा पर्दैनौ त्यो त, तिमीलाई त राम्रोसँग मलाई एकदम सबैभन्दा बढी त तिम्रो बारेमा मलाई थाहा कि, किनकि धेरै सङ्गत भयो नि त, एक डेढ वर्षै टिकटक बनाएर सँगै हिँडेको, हामी सँगै पार्कतिर सँगै घुमेको, हामी त हाम्रो ग्रुप केटाहरू थियो नि त, अर्को मेरो साथी पनि छ, त्यो त हामीलाई सबै तिम्रो बानी के सबै हामीलाई थाहा छ क्या, मान्छेले अरूले के रूपले जज गर्छ त्यो थाहा भएन होइन। ओके, अब पैसा अब जस्तै तिम्रो चाहिँ जस्तै तिमी काठमाडौँ आउनुभन्दा अगाडि तिमी जब सानो थियौ अथवा जब तिमी चाहिँ सङ्घर्षको फेजमा थियौ, स्ट्रगल फेज भनौँ न होइन, त्यो बेलामा चाहिँ तिमीले कस्तो सङ्घर्षहरू गर्यौ र आज पैसा यहाँनिर छ, के के गर्यौ खास त्यस्तो कुनै सङ्घर्षहरूको केही कुराहरू बताउ न तिमीलाई एकदमै जुनले चाहिँ एकदमै ओहो भन्ने बनाएको थियो, ओहो ला मलाई यस्तो भयो कि तिम्रो चाहिँ क्या सङ्घर्षको कुराहरू।
अब सङ्घर्षको कुरा त के गर्नु है, अब गर्न साध्यै नै छैन लाइफ।
होइन, सर्टकटमा अलिकति तिम्रो केही कुराहरू, अब मान्छेले यो पनि चाहन्छ क्या पैसाको बारेमा सङ्घर्षको कुरा पनि मान्छेले जान्न चाहन्छ नि त।
त्यो त हो होइन, तर अब सङ्घर्ष कति गर्ने है, कहाँबाट सुरु गर्ने त्यो नै थाहा छैन मलाई। त्यति धेरै गरियो क्या काठमाडौँमा सङ्घर्ष, त्यत्तिकै अहिले पैसा घिमिरे भएको होइन नि त।
के के गर्यौ ल भन, के के गर्यौ, केही कुरा त भन्न मिल्ला नि त।
अब के गरिनँ भन्नु, अब बच्चैदेखिको म एक्लै हुर्केको मान्छे हो होइन, एक्लै नै हुर्केको हो।
ए एक्लै हुर्केको?
जबदेखि म थाहा पाएँ तबदेखिको मेरो जब मामुको डेथ भयो, डेथ भए पछिदेखिको म आफै सङ्घर्ष गरेरै बाँचेको हो कि। म पढेको पनि म आफ्नै पैसाले हो होइन, कसैले मलाई पढाएको होइन। म 8 क्लासदेखिको म आफै नै हुर्किरहेको छु कि।
तिमी जस्तै मम्मीको डेथ भन्यौ नि, कति वर्ष जति थियौ तिमी त्यो बेला, जो बेला तिमी चाहिँ अलिकति एलोन भयो, एक्लो भयो होइन?
म कति वर्षको थिएँ भनेदेखि म 14 वर्षको थिएँ होला सायद।
14 वर्ष हुँदाखेरि चाहिँ तिम्रो मम्मीको डेथ भयो।
14 पनि लागेको थिइनँ म, किनकि जुलाईको हो मेरो मामु चाहिँ ठ्याक्क ठुलो एकादशी हुन्छ नि त्यो टाइममा बित्नु भएको।
ओहो हो।
13 वर्षको हाराहारीमा थिएँ म, त्यो समथिङ।
ए त्यो अनि तिम्रो घरमा अब जस्तै तिमी मात्र छौ अथवा चाहिँ दाइ भाइ दिदी बहिनीहरू छ या छैनन्?
मेरो सबैभन्दा कान्छी म हो, अनिखेर मेरो ममा माथि दादा हुनुहुन्छ, अनिखेर दादामाथि अर्को हामी 3जना मेरो दिदीहरू हुनुहुन्छ, म शुद्ध छोरीहरू 4जना, अनि फेरि उतापट्टिको मामुको एकजना छोरी छ, दुईवटा मेरै मामुको बहिनी हो फेरि बुवाले बिहे गरेर।
ए दादा नि हुनुहुन्छ। ए ए ए दुईवटा मामु हो? ए ए ए हो र? के हो यार, अङ्कल श्री त कडा लाग्यो त मलाई।
मम्मी आफैले बिहे गराइदिनु भएको।
ए जस्तै तिम्रो जस्तै मम्मीको बहिनीलाई तिम्रो यी मम्मीले ड्याडीसँग चाहिँ आफै बिहे गर्नु भनेर चाहिँ अनुमति दिएर बिहा गरे।
किनकि
दिदी पनि एउटै घरमा?
यो दिदी भन्नाले मेरो मामु चाहिँ दिदी भयो, बिहे गर्नुभएको चाहिँ बहिनीलाई।
अँ अँ अँ
मेरो मामु चाहिँ के भयो भनेदेखि अब रोगी हुनुहुन्थ्यो, हल्का मुटुको रोग लागेको थियो।
ओहो हो।
अनि मलाई जन्माएपछि चाहिँ झन् धेरै बिरामी हुनुभएछ, सिकिस्तै जस्तो, अब डेथै हुन्छ होला जस्तो भएको थियो अरे।
ए ए अँ ओहो हो
अनिखेर आएर यहाँ गङ्गालाल हस्पिटलमा, त्यो टाइममा त अलि रिक्सै थियो नि त मुटुको अपरेसन गर्नको लागि, मामुले अपरेसन गर्न मान्नु भएन।
हो हो हो
अनिखेर अब के गर्ने त, अब बाहिरको कोही बिहे गर्ने कि छोराछोरी सबैजना सानै सानै, अब कसले हेरचाह गर्छ त भन्दाखेरि बरु बहिनी नै बिहे गर्नु, बाहिरको कोही बिहे गर्नुभन्दा छोराछोरीले दुःख पाउँछन्।
हो, बाहिरको भोलि बिहे गर भने चाहिँ अब यस्तै हेला होला होइन, होला यो टाइपले चाहिँ बरु गर्ने नि हो भने बरु बहिनीलाई बिहे गर्नु भनेर चाहिँ मम्मीले नै अनुमति दिएको। अब तिम्रो यो जब तिमी अहिले आफै सङ्घर्ष गरिरहेछौ, आफै होइन सबै कुरा आफैले ह्यान्डल गरिरहेछौ, परिवारलाई सबैले आफैले गरिरहेछौ होइन, तिम्रो जीवनमा चाहिँ जस्तै अब योभन्दा अगाडि चाहिँ तिम्रो चाहिँ कुनै पास्ट रिलेसनसिपको बारेमा बताऊ कि तिम्रो योभन्दा अगाडि त्यस्तो पास्ट कुनै केटासँग अफेयर अथवा बोयफ्रेन्ड थियो या थिएन, के थियो यो पहिलादेखि, अब अहिले पनि स्टिल के छ अहिले? पहिलाको नि बताऊ, अहिले नि भन न।
अहिले त पहिला त मैले भनेको थिएँ ब्लाइन्ड डेटमा मेरो।
तिमीले मलाई एकचोटि मलाई तिमीले मेसेन्जर कलमा पनि भनेको थियो है, भनेको थियो होला मेरो बोयफ्रेन्ड थियो, मेरो ब्रेकअप भयो छुट्यो कि समथिङ भनेको जस्तो लागेको मलाई।
छैन छैन, तिमीलाई भेटेदेखि त बोयफ्रेन्ड छैन मेरो,
खै मलाई कलमा त भनेको जस्तो लागेको थियो।
कसम छैन।
भनेपछि तिम्रो
मेरो धेरै वर्ष अगाडि म जब काठमाडौँ आएको थिएँ नि, अलि सानै थिएँ, त्यसको 2-3 वर्षपछि बोयफ्रेन्ड थियो मेरो। अनिखेर त्यतिखेर हाम्रो ब्रेकअप भयो। अनि ब्रेकअप भएपछि म यतै काम गर्न थालेँ, सुटिङ लाइनतिर हिँड्न थालेँ, फेरि बाहिर गएँ। अनिखेर बाहिर गएर म बिजी भएँ, म पसल ससल राखेँ बाहिर। अनि अप एन्ड डाउन गर्न थालेपछिदेखिको मेरो कोही छैन, त्यही एकजना हुनुहुन्थ्यो, त्योभन्दा अहिले कोही पनि हुनुहुन्न।
अब तिमीले ब्रेकअप भयो भन्यौ होइन, खास यो मायामा ब्रेकअप किन हुन्छ पैसा?
मायामा ब्रेकअप चाहिँ अब मन नमिलेर दुईजनाको त्यस्तै हुन्छ। मन मिल्यो भने सबै कुरा हुन्छ, मन जब मिल्न छोड्छ नि त सबै कुरा नराम्रो लाग्छ कि मान्छेलाई।
हो हो
उसले खाएको कुराहरू, उसले लाएको कुराहरू होइन, उसले बोलेको कुराहरू, राम्रो उसलाई केयर गरेको कुराहरू होइन, सबै कुराहरू चाहिँ नराम्रो नराम्रो लाग्दै जाने, बोझ हुँदै जाने, इरिटेट हुने।
हो हो हो
उसले बोलेको कुराहरू फोन गर्यो भने पनि साइलेन्ट गरेर राखिदिने, अफ गरिदिने होइन, बोल्न मन नलाग्ने, बिजी छु भनिदिने, नउठाउने।
हो
अनि बरु अरू नयाँ मान्छेलाई भेट्दै हिँड्ने, उनीहरूलाई नयाँ मान्छेलाई भेट्न चाहिँ टाइम हुने, तर रिलेसनमा भएको मान्छेको फोन उठाउन चाहिँ टाइम नहुने क्या।
त्यस
रिलेसन त्यही भएर बिग्रिन्छ। मेरो त त्यही भएको थियो।
भनेपछि तिम्रो रिलेसन चाहिँ त्यो कम्युनिकेसनै नभएर ब्रेक भयो, कलहरू भने टाइममा नहुने होइन।
त्यही हो, त्यही भएर।
खास यसमा के थियो त अब जस्तै जुन जुन बोयफ्रेन्ड अथवा तिम्रो जुन पार्टनरकै अलिक बढी गल्ती थियो अथवा तिम्रो पनि केही कुराहरू थियो होला नि त यो कुरामा त, अब उसले पनि त तिमीलाई यसरी अलिकति इग्नोर गरे जस्तो गर्नुमा केही थियो त्यस्तो?
थियो होला, उसलाई पनि म चित्त बुझेन होला, मैले पनि उसले खोजेको जस्तो माया दिन सकिनँ होला, त्यही भएर मेरो नै कमजोरी हुनसक्छ, उसको मात्र कमजोरी त हुँदैन नि त रिलेसन टुट्नुमा त।
हो हो
रिलेसन भनेको त दुईजनाले गर्दा भएको हो, टुट्दा पनि दुवैजनाकै हात छ त्यसमा चाहिँ। मेरोमा चाहिँ दुवैजनाको नै बराबरी छ। ऊ पनि गलत भएको ठाउँमा गलत छ, सही भएको ठाउँमा सही छ, म पनि गलत भएको ठाउँमा गलत छु, सही भएको ठाउँमा सही छु। म उसलाई मात्र दोष दिन चाहन्न कि रिलेसन मेरो कारणले पनि बिग्रेको छ कति ठाउँमा।
भनेपछि कति सबैको रिलेसन चाहिँ केटीले मात्र केटाले मात्र गरेर बिग्रिँदैन, केटीहरूले केटा दुवैले गर्दाखेरि रिलेसन बिग्रिन्छ भन्ने तिम्रो भनाइ।
दुवैजनाको हात हुन्छ क्या रिलेसन बिग्रिनमा चाहिँ। मेरो चाहिँ त्यही हो, अब किन ढाँट्ने होइन।
ओके, अब रिलेसन बिग्रिन नदिन, रिलेसनलाई अगाडि बढाउन, लङ लास्टिङ टिकाउनका लागि चाहिँ, यानि कि रिलेसनलाई रहिरहनका लागि चाहिँ होइन, भन्नको मतलब सम्बन्ध टिकाउनको लागि चाहिँ एउटा पार्टनर र पार्टनर दुई पार्टनर बिच चाहिँ के कस्तो भूमिका हुन्छ, बोयफ्रेन्ड र गर्लफ्रेन्ड बिच कस्तो भूमिका हुन्छ, के गर्नुपर्छ त सम्बन्ध टिकाउनलाई?
यस्तो हुन्छ क्या, अब मान्छेहरू यस्तो हुन्छ भनेर भन्दा पनि कसरी भन्ने क्या, मान्छेले एउटा कुरा गरे हुन्छन् सम्बन्ध हुनुभन्दा अगाडि, सम्बन्ध भइसकेपछि रिजल्ट चाहिँ अर्कै आइरहेको हुन्छ के होइन र।
ओहो अँ अँ
ए यस्तो होइन, उस्तो हो, यस्तो हो, म त यस्तो पो हो त भनेर मान्छेले कति भन्छन् नि, तर त्यो केही पनि नि हुँदैन क्या।
हरेक कुराहरू चाहिँ डिफ्रेन्ट भेटिरहेको हुन्छ क्या। सम्बन्ध टुट्नु चाहिँ त्यही कारण हो, सब झुट बोल्ने क्या अगाडि। कसरी हुन्छ त्यो केटीलाई 2-4 दिन आफ्नो बनाऊँ, त्योभन्दा पछि देखा जाएगा, बसी भने बसिहालेँ, बसिन भने अर्को हेर्छु भन्ने हिसाबले चाहिँ मान्छेको सम्बन्ध धेरै टुटेको हुन्छ क्या।
हो
अहिले चाहिँ एकदम धेरै युज एन्ड थ्रो छ क्या। एउटाले युज गर्यो, अर्काकै बुढी भए पनि युज गरिदिन्छन् 2-4 दिनको लागि क्या। उसले मलाई नै माया गर्ने चाहियो, मलाई नै केयर गर्ने चाहियो होइन, त्यो मान्छे मेरै हुनु पर्यो लाइफ टाइम मर्ने टाइमसम्म भन्ने हिसाबले चाहिँ मान्छे कसैले कसैलाई हेरेको हुँदैन। मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि।
त्यो त तिम्रो कुरा ठिकै पनि हो, तर यस्तो हुन्छ नि त फेरि केटीले पनि त त्यस्तो रूपले हेर्न सक्छ नि होइन र? जस्तै ए यो बोयफ्रेन्ड हो ठिकै छ नि त, मलाई टाइम दिइदिन्छ, नदिए म अर्को बनाउँछु भन्ने जस्तो पनि त हुनसक्छ नि होइन?
अँ हेर्छन् किन, अँ हो स्योर हो, त्यो पनि हुन्छ, त्यो नहुने चाहिँ होइन, स्योर हुन्छ।
भनेपछि मायामा विश्वास भयो भने चाहिँ माया टिक्छ, विश्वास भएन भने माया टिक्दैन हो त?
हो सही हो, यो कुरा चाहिँ सही हो।
के गर्नुपर्छ त अब त्यसो भए चाहिँ? जस्तै अब पार्टनरसिप भनेपछि मेन कुरा चाहिँ मायामा सबैले भन्छन् मायामा चाहिँ अन्डरस्ट्यान्डिङ हुनैपर्छ।
अँ यस्तो हो क्या, अब कसैलाई माया गरेको छ भनेदेखि अब मैले गरिरहेको कुराहरू जति पनि छ नि अब त्याग्नु पर्ने।
हो
अब जस्तो कि मैले के खानेकुरा खाइरहेको छु भने उसलाई मन पर्दैन भने नखाइदिनु पर्ने। मैले सर्ट ड्रेस लगाएर हिँड्न मलाई मनपर्छ भने उसले कुर्ता सुरुवाल लगा भन्यो भने त्यो सर्ट ड्रेस लगाउन छोडिदिनु पर्ने।
हो।
अनिखेर अब हरेक कुराहरू उसले यो काम नगर, मैले भनेको काम गर भन्दाखेरि मैले गरिरहेको कामहरू छोडिदिनु पर्ने।
ए
अनि त्यो पनि माया हो र? सबै कुरा त्याग्नु र उसलाई माया गर्नु त्यो त इम्पोसिबल हो नि।
त्याग्ने माया चाहिँ होइन, सेक्रिफाइस त गर्नुपर्छ होइन, तर कुनै गर्नै पर्ने कुरामा गर्ने हो होइन। तर अब त्यो सबै कुरा त्याग्न त सम्भव त कसैले पनि सक्दैन, म पनि त्यही नै सोध्छु होइन।
होइन यस्तो हो नि त, तिमी आफै सोच न, हामी 20-25 ल 30 वर्ष भएपछि बिहे गर्छौँ रे, हाम्रो 30 वर्षसम्म लागेको एउटा बानी हुन्छ, 30 वर्षसम्म त आफ्नो लाइफ जिरहेको हुन्छ नि होइन, आफ्नो मर्जीले जिरहेको हुन्छ।
हो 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 हो
30 वर्षको मान्छेलाई थाहा हुन्छ नि के सही छ के गलत छ, कहाँ हिँड्दा ठिक छ, कहाँ सबै कुरा सिकिसकेको हुन्छ क्या।
हो
30 वर्षपछि मान्छेले बिहे गरिरहँदाखेरि त केटाको लागि चाहिँ होइन, हामीले के 30 वर्षसम्म गरेको कुरा सबै छाडेर उसले जस्तो भनौँ त्यस्तै बन्न सकिन्छ होला त?
हो हो।
तिमी सोच।
त्यो त अलिक गाह्रै हुन्छ या त एउटा।
रिलेसन टुट्नुको रिजन चाहिँ यो हो क्या अहिले मेन। किनकि म त सक्दिनँ कुनै हालतमा पनि, म होला उसलाई माया गरौँला, अब घरमा सँगै खाना खाउँला बिहान बेलुकाको होइन, अनि टाइममा घर पुगौँला, तर त्योभन्दा बाहेक पनि त मेरो पर्सनल लाइफ छ नि त।
हो हो छ हो हो।
अनि त्यो पर्सनल मेरो लाइफ चाहिँ म चेन्ज गर्न सक्दिनँ, म जस्तै सबै अरू केटीहरू छन् के।
भनेपछि तिम्रो विचार म जे छु मेरो त्यो कुरालाई जसले एक्सेप्ट गर्छ त्यसलाई नै म चाहिँ आफ्नो बनाउन सक्छु, होइन भने चाहिँ सक्दिनँ भन्ने तिम्रो भनाइ।
अँ हो त्यही हो, म जस्तो छु त्यस्तै एक्सेप्ट गर्नुपर्छ। मलाई भोलि चेन्ज गराउन खोज्यो भने चाहिँ मेरो बिहे गरेर सिधै डिभोर्स हो।
ए हो र?
अँ म सक्दिनँ।
किनकि तिम्रो भनेपछि तिम्रो हेबिटहरू जे छ त्यसलाई एक्सेप्ट गर्नु पर्यो।
अँ होइन, बरु कुनै नराम्रो हेबिट छ भने त मलाई थाहा हुन्छ नि त होइन, होइन यो कुन ठाउँमा के बोल्ने, कुन ठाउँमा के लाएर जाने, कसलाई सम्मान गर्ने, कसलाई दुर्व्यवहार गर्ने होइन, त्यो त मैले अब सबै सिकेको छु नि त।
हो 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 हो
भने चाहिँ मलाई अब म भोलिको दिनमा 30 वर्ष भइसक्दाखेरि भोलि त मान्छेले यो होइन यस्तो गलत हो, यो यस्तो गलत हो भन्न त मिल्दैन। मलाई सिकाउने भयो त 13-14 वर्षको जब म नाबालिका थिएँ, मेरो साथमा कोही थिएन, म सही र गलत छुट्याउन सक्दिनँ थिएँ।
हो हो
अब मलाई के खाँदा म बिरामी हुन्छु, के खाँदा बिरामी हुन्न, कस्तोलाई भरोसा गर्ने, मलाई केही थाहा थिएन। जसले मिठो बोल्यो त्यही आफ्नो जस्तो लाग्थ्यो, आफ्नो र पराई छुट्याउन सक्दिनँ थिएँ। त्यो टाइममा मलाई सिकाउने हो क्या, होइन र?
हो हो हो। ओके। पैसाको जीवनमा चाहिँ जस्तै पैसालाई कस्तो केटा डिजर्भ गर्छ क्या, जस्तै कस्तो केटा भयो भने चाहिँ ल यत्तिको हो भने चाहिँ मेरो लाइफ चल्छ, मेरो लायकको छ भन्ने हुन्छ। पैसालाई खासै कस्तो पुरुष चाहियो क्या, कस्तो चाहिँ एउटा केटा मान्छे चाहियो, पार्टनर चाहियो क्या आफ्नो लाइफमा?
तिमी थाहा पाउँछ, थाहा छ त तिमीलाई मलाई कस्तो केटा चाहिन्छ भनेर। अब यस्तो हो, अब बोल्न त जे पनि बोलिन्छ होइन, यस्तो उस्तो भनेर, तर रियलमा चाहिँ मलाई सपोर्ट गर्ने खालको होइन, हरेक मेरो कामलाई सपोर्ट गरिदिने, बुझिदिने होइन। अनिखेर अब यस्तो हुन्छ क्या, मेरो बुढा भयो भने चाहिँ होइन मैले सबै कुरा सेयर गर्न पाओस् के, सबै कुरा।
यो होइन कि मेरो बुढा हो ला यो भने भनेदेखि मलाई नराम्रो सोच्ने हो कि, मेरो रिलेसन बिग्रिने हो कि होइन, मलाई ला डिभोर्सको दिने हो कि, त्यो भन्ने चाहिँ नहोस् क्या। जे भन्न पनि सकोस् क्या, बरु म बाहिरको साथीभाइलाई नसुनाऊँ, उसलाई सुनाऊँ कि। त्यो सुनाउँदाखेरि पनि मेरो रिलेसन नबिग्रिने, अटुट जस्तो आमा बुवासँगको दिदीबहिनीसँगको रिलेसन हुन्छ नि, हाम्रो त कहिले टुट्दैन नि, चाहे 5 वर्ष नबोलोस् चाहे 10 वर्ष नबोलोस्, दिदीबहिनीको रिलेसन आफ्नो फ्यामिलीको रिलेसन एकचोटि बिहे गरेपछि मलाई त्यस्तै होस् क्या, कहिले नटुटोस् क्या मेरो बिहे गरेको जो मेरो हस्बेन्ड हुन्छ उसँग चाहिँ। मलाई त्यस्तो खालको चाहिँ केटा चाहिएको हो, यस्तो उस्तो भन्दा पनि एकदम धेरै बुझ्ने होइन।
म कस्तो छु त?
खोइ मैले तिमीलाई बुझेकै छैन है। अब तिमीलाई त श्रुतिले बुझिरहेको होला नि।
त्यो त छँदैछ कि, जस्तै तिमीले पनि त मलाई धेरै कुरा बुझाएको छ नि त पहिले सङ्गत गर्दाखेरि।
बुझाएको छु अब, तर अब भित्र यस्तो हुन्छ नि त, सुन है, साथीलाई साथीकै तरिकाले बुझिन्छ। तिमी मेरो लागि राइट होला, तर भोलि तिमीले बिहे गरेको केटीसँग तिमी राइट नहुन नि त सक्छौ। त्यो कुरा त त्यही केटीले बुझ्नु पर्यो क्या तिमीलाई, मैले बुझेर हुँदैन नि होइन। मेरो बुझाइमा त हेन्सी राम्रो छ, सुन लाएर हिँडेको छ, कमाइरहेको छ होइन, अब सबै थोक गरिरहेको छ, टाइफाइ गरेर हिँड्छ, ओहो यत्तिको केटा भए त ठिकै हो, मैले बाहिरबाट त त्यसरी हेर्ने हो। तर तिमीलाई त अब सुत्दादेखिको उठ्दादेखिको लिएर होइन सबै कुराहरू चाहिँ अब त्यो केटीले हेर्नु पर्यो।
हेर्नु पर्यो ओके, अब पैसाको चाहिँ के छ भन्दाखेरि चाहिँ मैले तिम्रो भिडियो फोटोहरू हेरिरहेको हुन्छु, तिमी होइन प्रायः चाहिँ तिमीले अब धेरै देशहरू घुमिरहेछौ, तिमी विदेश आउने जाने गरिरहेछौ होइन, तिम्रो विदेश त पानी परेर जस्तो छ नि होइन, कसरी सम्भव छ यार, कसरी जान्छन् विदेश? हामी त अब कुनै कन्ट्री जाउँ भन्दा पनि हामीलाई भिजा लाग्दैन हेर।
अब कसरी जान्छ
कुन कुन कन्ट्री गयो अहिलेसम्म भन त?
म धेरैवटा गइसकेँ है, जान त धेरैवटा गइसकेँ। अब म 2018 अन्तिम 19देखिको बाहिर जान थालेको हो, त्यही कन्टिन्यू नै छ अब त्यति हो, त्योभन्दा अगाडि चाहिँ फेरि छैन है गएको, किनकि मेरो त यस्तो भएको हो नि त, म बाहिर जाने बेलामा त म फर्स्ट बाहिर गएको म दुबई हो होइन। अनि दुबई जाँदाखेरि चाहिँ यस्तो भएको थियो, मेरो त्यतिखेर म सानै थिएँ, मेरो पासपोर्टहरूमा नि एज पुगेको थिएन क्या। अनिखेर त्यहाँ त एज पुग्नु पर्दो रहेछ नि त
एज न पासपोर्टमा एज पुगेको थिएन भने कि पासपोर्ट बनाइसकेपछि एज नपुग्यो अथवा बनाउन एज
होइन, बनाउँदाखेरि जब म त सुटिङबाट गएको हो नि त, प्रोग्राममा गएको हो सुरुमा त, फर्स्ट त म त्यसरी स्टार्टिङ भएको हो नि त मेरो त। म त्यतिखेरदेखिको सुटिङ लाइनमा लागेको थिएँ। अनि प्रोग्राममा अलिक पैसा हुन्छ भनेपछि म प्रोग्राममा गएको हो क्या। यहीँ सबैजना मलाई हेल्प गर्ने दाइहरू हुनुहुन्छ, सुटिङ लाइनकै दाइ हो सबैजना। अनिखेर ला तिम्रो त एज पुग्दैन, यसो यसो गर, अनिखेर पासपोर्ट बनाऊ, अनिखेर चाहिँ जान मिल्छ, नत्र भने त मिल्दैन भन्नुभयो। अनिखेर म उता बाहिर मेरो घर जहाँ हो, म मेरो जन्मथल हो, त्यहाँ गएर अनिखेर पासपोर्टमा सबै कुराहरू चेन्ज गरेर अनि म बाहिर गएको हो। त्यो टाइमदेखिको म अहिलेसम्म पछाडि फर्केर मलाई हेर्नु परेको छैन।
भनेपछि आफ्नो खुट्टामा आफू उभिन सक्नु भएको छौ, कसैलाई हात जोड्नु पर्दैन होइन?
पर्दैन।
ओके, पैसाको जीवनमा जस्तै कुनै त्यस्तो घटनाहरू छ जुन घटना चाहिँ तिमीले बिर्सिन सक्दैन क्या, त्यो घटनाले तिमीलाई अहिले पनि चाहिँ झकझकाइरहन्छ, त्यस्तो केही कुनै इन्सिडेन्टहरू छ?
त्यस्तो झकझकाइरहने त मेरो मामुको डेथ हो।
त्यो डेथ नै हो, त्यो बाहेक अरू?
त्योभन्दा बाहेक त अब सङ्घर्ष त
जस्तै यस्तो ठाउँमा गएर पनि म बाँचेँ ला भन्ने कुनै मान्छे कालले बाँचेँ भन्ने हुन्छ नि,
मेरो खुट्टा एक्सिडेन्ट हुँदाखेरि मलाई टिप्परले हानेको थियो। म स्कुटरमा थिएँ, मैले चलाएको, अनि दादा पछाडि थियो। यहीँ तिन कुनेको तरकारी पसल छ नि त्यो खोला साइडमा क्या, अनिखेर त्यहाँनिर चाहिँ अलिकति मोड, त्यो ठ्याक्क अलिकति मोड छ त, त्यहाँ सानो बाटो छ, त्यहाँनिर हानेको भए चाहिँ मेरो म र दादा दुवैजना जान्थ्यौँ।
तिन कुने।
त्योभन्दा अलिकति यता अलिक खुल्ला बाटोमा हानेको भएर चाहिँ म बाँच्न सफल भएँ। त्यो छ मलाई। तर पनि मलाई एक्सिडेन्टले चाहिँ त्यति धेरै पोल्दैन जति कि मेरो मामुको डेथले पोल्छ कि।
हो, आमाको डेथ त है अब सबैले त्यो। तिम्रो जीवनमा चाहिँ आमा को हुन् जस्तो लाग्छ?
आमा भनेको चाहिँ भगवान् हुन्, भगवान्कै रूपले चाहिँ आमालाई चिन्छु मैले।
आमा भगवान् नै हुन् है सबैको लागि, त्यही नै हो।
जसको घरमा आमा हुनुहुन्छ उनीहरू मन्दिर पूजा पाठ यस्तो गर्न जानै पर्दैन क्या, आफ्नै आमालाई खुसी बनायो भनेदेखि यत्तिकै धर्म मिल्छ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
हो, त्यो चाहिँ एकदमै सही हो तिमीले भनेको कुरा, मलाई पनि एकदम ठिक लाग्यो। ओके, अब यस्तो हो, जस्तै अब तिमीले तिम्रो जीवनमा होइन, तिम्रो आफ्नो भोगाइमा अनुभवमा चाहिँ होइन, तिम्रो रोजाइमा भनौँ न, इज्जत र पैसामा तिमीलाई कुन ठुलो हो जस्तो लाग्छ? तिम्रो त नामै फेरि पैसा हो हेर।
अब यो त धेरै गाह्रो प्रश्न भयो है।
गाह्रै सोधे हो। ल भन, इज्जत ठुलो या पैसा?
इज्जत।
किन इज्जत ठुलो?
इज्जत भयो भनेदेखि हर ठाउँमा फेस गरेर हिँड्न सकिन्छ होइन, हरेक ठाउँमा झुक्नु पर्दैन, मास्क लगाएर हिँड्न पर्दैन, कसैको फोन आयो भनेदेखि काटेर बस्नु पर्दैन, हरेक मान्छेसँग जुझ्न, टेबल टक गर्न सकिन्छ क्या।
हो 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 हो
तर आफ्नो इज्जतमा अलिकति पनि डाउन भएको छ भनेदेखि त्यो जाने ठाउँै बन्द हुन्छ, अनि कसरी पैसा कमाउने?
त्यो पनि हो।
इज्जत भयो भने नि आफै पैसा कमाउने ठाउँतिर जान सकिन्छ कि होइन।
हो हो हो
हरेक ठाउँमा तिमी आफै सोच न, हामी विदेशै जानु छ भने पनि हाम्रो इज्जतमा केही भएको छ, कसो भएको छ र एयरपोर्टमा जाने ठाउँमा कसैले हामीलाई चिन्छ भने नि त्यहाँ हामी रोकिन सक्छौँ कि, हामी जानै मिल्दैन।
हो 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 हो।
इज्जत भनेको चाहिँ त्यति धेरै पावरफुल चिज हो कि, शब्द नै पावरफुल छ।
ओके। आफन्त र साथीभाइमा तिमी कसलाई रोज्छौ होला?
आफन्त
साथीभाइ चाहिँदैन।
चाहिँदैन मलाई।
किन हो यति साह्रो? साथीहरू किन चाहिँदैन ल भन त।
यस्तो हुन्छ, अब पहिला सुरुमा चाहिँ म मेरो फ्यामिलीभन्दा पनि धेरै साथीभाइ भनेर हिँड्थेँ भन्दा पनि मेरो फ्यामिलीमा कोही पनि हुनुहुन्न थियो ब्याकग्राउन्ड सपोर्टको लागि चाहिँ होइन।
हो हो हो
अनि र साथीभाइ नै सँग सङ्गत भयो धेरै वर्ष मेरो। सबैजनाले एउटा चिज गरिदियो भने त्यसको 10वटा मेरो मसँग फाइदा खोज्ने होइन।
हो हो।
अनि मसँग के कुरामा उनीहरूलाई लाभ हुन्छ, के फाइदा हुन्छ, अनि मात्र मसँग सङ्गत गर्ने क्या। मसँग केही कुरामा फाइदा हुँदैन, सङ्गत नगर्ने। जति नै मलाई अर्जेन्ट पर्यो त्यो मान्छेले मलाई कहिले पनि हेल्प गर्न नआउने के।
भनेपछि साथीहरू स्वार्थी हुन्छन्, आफूलाई आवश्यकता पर्दा केही सपोर्ट गर्यो भने चाहिँ ओहो भन्दै हिँड्छन्, होइन भने चाहिँ मतलब गर्दैनन् भन्ने हो तिम्रो अर्थ?
त्यही हो, मैले त साथीभाइबाट धेरै धोका खाएको छु, त्यही भएर म कहिले पनि कोही साथीभाइलाई त्यस्तो धेरै टाइम पनि दिँदिनँ होइन। अब कामको लागि साथीभाइ भेटिन्छन्, तर काममा भेटेको साथीहरू काममै मात्र सीमित हुन्छन्, मेरो घरसम्म कोही पनि आइपुग्दैनन् होइन।
हो हो हो।
जस्तो अब मेरो साथीहरू चाहिँ जम्मा एक दुईजना हुनुहुन्छ, एकदम मलाई जे परे पनि सहयोग गरिदिने। त्योभन्दा बाहेक चाहिँ मेरो काममा साथी साथी भनेर हिँड्यो, काम सकेर प्याकअप भएपछि सुटिङ सक्यो क्या त साथीको रोल, त्यति हो ल।
सक्यो सक्यो, प्याकअप भनेर ताली बजाएपछि
साथीको रोल पनि प्याकअप मेरो लाइफमा चाहिँ के।
सक्यो सक्यो सक्यो।
किनकि म त्यो साथी साथी भन्दै हिँड्ने, फोन गर्ने होइन, त्यसलाई भेटिरहने, म सुरुमा कहिले त्यस्तो गर्दिनँ के। किनकि साथी कस्तो हुन्छ भन्ने कुरा एकचोटि धोका खाएर होइन, उसलाई भरोसा गरेर सबै कुरा लुटाएर भोगेको कुरा हो नि त यो।
हो हो हो,
त्यही भएर कोही साथीभाइलाई चाहिँ टाइम दिनुपर्छ भने चाहिँ मलाई एकदम बोझ फिल हुन्छ कि होइन। किन टाइम दिनु त्यो मान्छेलाई, मलाई यस्तो फिल हुन्छ कि कसैलाई मैले फोकटमा भेट्न गएको छु नि, साथीलाई भेट्न आऊ न, चिया खान आऊ न भन्छन् नि, मैले कुनै जागिर खाइरहेको छु कि क्या हो, 1-1.5 घन्टासम्म उसँग बसेर उसलाई टाइम दिएर होइन, उसलाई खुसी बनाइदिएर, उसको कुराहरू सुनिदिएर मेरो टाइम लस किन गर्ने मैले
त्यो पनि ठिकै हो होइन।
होइन र?
हो हो
म चाहिँ त्यो गर्नै सक्दैन। बिना काम म टेबलमा कसैसँग भेट नहोस् क्या, मेरो केही काम छ भेट होस्, त फोकटमा त चिया गफ गर्न किन भेट्ने
हो हो, त्यो पनि सही
होइन। मेरो इनर्जी लस भएको, मेरो टाइम लस भएको, मेरो चाहिँ सबै कुरा बर्बाद भएको, तर उसलाई चाहिँ मैले फोकस गरेर उसलाई भ्यालु दिएर होइन, तिमी त है यस्तो उस्तो ओहो भनेर उसलाई उसको प्रशंसा गरिदिएर म 1-1.5 घन्टा बस्नुपर्ने उसको टेबलमा, त्यो चाहिँ म सक्दिनँ, प्लिज म गर्दिनँ त्यस्तो चाहिँ।
हो। गाह्रो छ, गाह्रो, सही हो। ओके, पैसाको नजरमा चाहिँ त्यसो भए साथी चाहिँ कस्तो हुनुपर्छ त? चाहे केटा साथी होस् या चाहे बोयफ्रेन्ड होस् अथवा चाहे केटा मान्छे साथी होस्, कस्तो हुनुपर्छ?
यस्तो हो, बोयफ्रेन्ड र साथीमा फेरि फरक फरक छ कि, अलग अलग
ल साथी कस्तो हुनुपर्छ ल भन, बोयफ्रेन्डलाई साइडमा राखौँ, साथी कस्तो हुनुपर्छ त? कस्तो साथी भयो भने चाहिँ त्यस्तो साथीसँग सङ्गत चाहिँ गर्नलाई ठिक हुन्छ भन्ने हुन्छ नि त। यस्तो साथी भइदियो हुन्थ्यो हुन्छ नि त, सबैको एउटा आफ्नो विचार।
यस्तो मलाई चाहिँ साथी भनेको कस्तो हुनुपर्छ भनेदेखि जस्तो सुकै ठाउँमा नि भेट्न मिलोस् होइन, चाहे चिया पसलमा किन नहोस्, पानीपुरी पसलमा किन नहोस्, द्वारिका होटलमा किन नहोस् होइन, सबै ठाउँमा कम्फर्टेबल होस् क्या उसलाई भेट्दा चाहिँ होइन। मेरो साथी हो, आज चिया पसलमा मैले भेटेँ, उसले मलाई छ्या कस्तो यो पैसा त चिया पसलमा पो बसिरहेको छ, त्यो नसोचोस् क्या होइन।
हो हो हो
साथीलाई चाहिँ ओइ म यस्तो छु, घरकै लुगामा गएर मैले भेट्न सकौँ क्या उसलाई चाहिँ, मेरो एदेखि जेडसम्म सबै थाहा होस्। मैले भन्दाखेरि पनि उसले मैले जे सुनाउँछु नि साथीलाई, उसले सुनाएको कुरा चाहिँ ऊभन्दा बाहेक कसैलाई पनि नजाओस्, अरूको कानमा नपरोस्।
हो हो
साथी भनेर चाहिँ मैले धेरै धोका खाएको भएर चाहिँ यो पाठ सिकेको छु। साथी भन्ने, बेस्ट फ्रेन्ड भन्ने होइन, भन्न चाहिँ त्यो बेस्ट फ्रेन्डलाई कल गरेको, मेसेज गरेको एक महिनापछि रिप्लाई आउने, रिप्लाई पनि आउँछ कि आउँदैन एक महिनापछि पनि थाहा छैन।
थाहा छैन, थाहा छैन।
त्यतिखेरसम्म त मलाई केही समस्या परेर म काहीँ मरेँ भने जलाएर मेरो काम क्रिया सब सकेर स्वर्ग पुगेपछि त्यो साथीले मलाई भेट्छन्, मेसेज हेर्छन् होला के।
तिमी स्वर्गमा पुगिसक्दा ओहो,
त्यस्ता साथीहरूले नि के बेस्ट फ्रेन्ड भन्ने के।
त्यो त बेस्ट फ्रेन्डको एउटा बेस्ट फ्रेन्डै भन्न मिलेन नि, त्यो त काम पर्दा मात्रै सम्झिने भयो आउँछ।
अनि अगाडि भेट्दा चाहिँ तिमी त मेरो बेस्ट फ्रेन्ड, तिमी भन्दा बाहेक त म कसैलाई कुरा सेयर गर्दिनँ, तिमी भन्दा बाहेक मेरो कोही साथी नै छैन भनेर मक्ख बनाउने। अनि छुट्ने बित्तिकै देखेको केही सामान छुट्छ नि त उसँग या केही हुन्छ, ओइ मेरो सामान यसरी छ ल भनेर एउटा मेसेज गरेपछि लाइफमै रिप्लाई नगर्ने त एक महिनापछि मेसेजको रिप्लाई आउँछ कि। त्यस्तोलाई चाहिँ म बेस्ट फ्रेन्ड त के म साथी भन्न पनि रुचाउँदिनँ के।
ठिक छ, त्यो त कसले नै रुचाउँदैन प्रायः है। ओके ओके पैसा, अब हामीले ब्लाइन्डको बारेमा थोरै कुराकानीहरू गऱ्यौँ र अलिकति सङ्घर्षको बारेमा आफ्नो पर्सनल कुराहरू गऱ्यौँ। अब हाम्रो कार्यक्रमको एउटा सेगमेन्ट छ। कस्तो सेगमेन्ट भन्दाखेरि चाहिँ अब यो हाम्रो चाहिँ यहाँनिर अगाडि फोटो आउँछ, यहाँ दुईजनाको फोटो आउँछ, त्यहाँ चाहिँ ब्लाइन्डेडका कन्टेस्टेन्टहरू पनि हुन सक्छन् जो कोही होइन। त्यसपछि कलाकार जसका हामीले मान्ने कलाकारहरू, अग्रज कलाकारहरूको फोटो पनि आउन सक्छ। यहाँ देखाइसके पछाडि तिमीले चाहिँ अब यो फोटो उहाँहरू को को हुनुहुन्छ तिमीले एक त चिनेर नाम भन्नु पऱ्यो होइन। अब नाम चिनेको छैन नचिने नि सकिन्छ। नाम भनिसके पछाडि दुईजनामा एकजना तिमीले चुज गर्नुपर्ने हुन्छ। अब त्यसमा कुनै व्याख्या गर्नु पऱ्यो, किन चुज गर्नु पऱ्यो भने मैले सोधेँ भने चाहिँ तिमीले भन्नु पऱ्यो, होइन भने चाहिँ तिमीले चाहिँ यो यो हो, यो दुईजना म उसलाई छान्छु, यस्तो टाइपले एन्सर दिनुपर्ने हुन्छ। ओके, अब हाम्रो फोटो यहाँ ल हेरौँ है त।
म मान्छे चिन्नमा चाहिँ एकदम धेरै कमजोरी छु हेर, त्यही भएर दुःख पाइरहेको छु अहिलेसम्म।
ओके,
म सक्दिनँ होला हौ मान्छे चिन्नलाई।
उहाँहरू दुईजना मोडल हुनुहुन्छ, दुवैजना चर्चित मोडल हुनुहुन्छ। को को हुनुहुन्छ त?
उहाँ चाहिँ आसमा विश्वकर्मा अनि र उहाँ चाहिँ करिश्मा ढकाल।
ओके, चिन्दो रहेछ पैसाले हेर्छ।
चिने, पुरानोहरू त चिन्छु म, नयाँ नयाँ चाहिँ चिन्दिनँ।
ओके, त्यसो भए अब उहाँहरू दुईजनामा तिमीले कसलाई चुज गर्छौ त?
मैले चुज गर्दाखेरि आसमा विश्वकर्मा।
आसमा विश्वकर्मा। ओके ल, अब अर्को फोटो देखाउँछौँ हामी। ल, उहाँ दुईजना हुनुहुन्छ। मैले बोल्न खोजेँ, ल म केही बोल्दिनँ। ल, उहाँ अब पहिलाको पूर्व होइन नेपाल विद्युत प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो, अहिले उहाँ आउनु भएको छ।
तिमी भन न। हो, यो त मलाई थाहा छ।
तर उहाँहरूको नाम चाहिँ म भन्दिनँ, तिमीले चिन्नु पर्यो नाम।
उहाँ चाहिँ मेरो फेभरेट मान्छे हो होइन।
हामी सबैको फेभरेट हो नि
अनि ला नाम ठ्याक्कै बिर्सेँ, के अरे होइन
उहाँ, फेरि हाम्रो उतैको हो नि।
थाहा छ मलाई, कस्तो नामै बिर्सेँ यार।
ल
मेरो फेभरेट एकदम मैले चाहिँ मनदेखिको चिनिरहेको मान्छे हो उहाँ चाहिँ होइन। म बच्चै हुँदादेखिको उहाँको नाम सुनेको हो, तर कस्तो बिर्सेँ यार।
उहाँ
उहाँको चाहिँ नाम थाहा छैन, सालो सालो भन्ने मात्र सुनेको छु मैले।
ए हो र, सालो सालो भने
सालो भनेर चाहिँ सुनेको छु, तर अब उहाँको मेन नाम के हो मलाई थाहा छैन। उहाँको चाहिँ थाहा छ यार, एकैछिन सम्झिनुपर्छ। के छ भनेदेखि कस्तो कति छ्या,
ल भन, तिमीलाई मैले 30 सेकेन्ड मात्र।
एउटा हिन्स देऊ त मलाई, एउटा
उहाँको थर चाहिँ घिसिङ हो।
बरु अगाडिको भन न, घिसिङ त मलाई थाहा थियो,
उहाँको नामको पहिलो अक्षर अब इङ्ग्लिसबाट के आउँछ, नेपालीबाट कु आउँछ।
कुलमान घिसिङ।
त्यही त।
होइन, मलाई आउँछ, उहाँ त मेरो फेभरेट मान्छे हो। अब उहाँ चाहिँ कस्तो हुनुहुन्छ अब थाहा छैन, उहाँको काम हेर्न बाँकी नै छ, नाम चाहिँ थाहा छैन।
उहाँको नाम थाहा छ? उहाँको नाम चाहिँ होइन हितेन्द्र बहादुर शाक्य अथवा हितेन्द्र शाक्य भन्ने छ।
ए ओके ओके,
अब उहाँ निस्किसके पछाडि उहाँ आउनुभएको। अब हामीले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ कुलमान घिसिङ हुँदा चाहिँ अब काठमाडौँमा लोड सेडिङ थिएन हेर होइन, अब सबै कुराबाट मजाले 24 आवर बत्ती आउँथ्यो। तर जब अब उहाँ हुनुहुन्थेन, अब हुनुहुन्न, त्यसपछि अहिले लोड सेडिङ भइरहेछ, अब नेपाल विद्युत प्राधिकरण अझै घाटामा छ भन्ने कुरो आइरहेछ। जस्तै अहिले त्यसको चाहिँ फेरि कार्यकारी प्रमुख उहाँ हुनुहुन्छ होइन, तर हामीले उहाँले गर्दा चाहिँ हामीले अन्धकारबाट चाहिँ जोगिएकै हो। अहिले चाहिँ अब हामी बत्ती गइरहेको हुन्छ कहिलेकाहीँ होइन, लोड सेडिङ भइरहेछ। अब यो के कारणले भएको छ अथवा उहाँ आएर भन्ने भन्ने भन्न पनि अब के कारणले भइरहेछ त्यहाँभित्र हामीलाई केही थाहा छैन, तर लोड सेडिङ भएको छ, उहाँ हुँदा भएको थिएन, हामी यसरी बुझौँ। भनेपछि दुवैजना छान्नु पर्दाखेरि कुनलाई छान्नु?
कुलमान घिसिङ मेरो फेभरेट हो, अघि त्यही भनेको।
अफकोर्स हो, हामीले पनि त्यही नै छान्ने। ओके ल अर्को फोटो है त। अब उहाँ पनि एकदमै चर्चित कलाकार हुनुहुन्छ होइन, नायकै हो उहाँ पछिल्लो समय।
नायक विराज भट्टको छोरो।
ओके, अब उहाँ दुईजना को को हुनुहुन्छ नाम पनि भन्नु पर्यो र को कुन चाहिँ फेभरेट लाग्छ तिमीलाई, को मनपर्छ?
यसमा त एउटा प्रदीप खड्का, एउटा के अरे ला फेभरेट हो पनि फेरि के
ल नाम भन त ल, फेभरेटै है अब अहिले।
भट्ट के अरे विराज भट्ट छ। अस्ति मैले फिल्म हेरेको थिएँ, के अरे नाम, समीर भट्ट।
समीर भट्ट। ल दुईजनामा छान्नु पर्दाखेरि एकजनालाई छान्नुपर्ने जस्तो तिमीले।
समीर भट्ट प्रदीप खड्कामा म दुवैजनालाई छान्छु म।
त्यस्तो मिल्दैन नि, यो कार्यक्रमको सेगमेन्टमा एउटा छान्ने हो
दुवैजना मेरो फेभरेट हो,
कि नछान्ने, कि नछान्ने, कि एउटा छान्ने।
दुवैजना फेभरेट हो। अब कसरी चाहिँ नछान्ने क्या, छान्न त छान्नै पर्यो।
त्यो त अब त्यो कसरी नछान्ने, त्यो त अब तिमीले एउटा छान्नुपर्छ कि होइन भने यसलाई मैले स्किप गरिदिन्छु, दुवैजना नछान्ने भन्दा पनि पाइयो।
होइन, छान्ने, छान्न त दुवैजना
ल तिमीलाई मैले यसमा चाहिँ छुट दिएँ। ल ओके, ल ल उहाँ पनि नायिका हुनुहुन्छ, एकदमै चर्चित, पहिलाको धेरै हिट फिल्म दिइसक्नु भएको छ, उहाँ पनि चर्चित नायिका हुनुहुन्छ।
दुवैजना मेरो फेभरेट।
हामी दुवैजनालाई हामीले धेरै मान्छौँ, अग्रज कलाकारहरू।
एकदम अग्रज कलाकारहरू है, उहाँहरूलाई देखेर सानोमा हिरोइन हौँ हौँ लाग्थ्यो होइन।
हो हो हो।
उहाँहरूकै देनले गर्दा आज हामी कलाकार क्षेत्रमा छौँ। छन चाहिँ एकजना झर्ना थापा, एकजना रेखा थापा।
ल अब नाम भन। अनि ओके मिल्यो, ल ठिक छ। अब उहाँहरू दुईजनामा एकजना तिमीले छान्नु पर्यो।
रेखा थापा।
ओके ल, उहाँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ?
उहाँ चाहिँ अब अहिलेको एकदम हिट गीतको मोडल गायक सिसन बानिया हो, सिसन बानिया।
हो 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 मिल्यो, मैले होइन भने होइन नि त, मिल्यो। उहाँ चाहिँ
अनि उहाँ चाहिँ एकदम फेमस टिकटकर आयुष रिजाल के आयुष के हो, ठकुरी, सिंह ठकुरी, आयुष सिंह ठकुरी।
हो हो रिजाल होइन नि, आयुष सिंह ठकुरी। अब यस्तो छ के छ भने अब जस्तै उहाँ पनि टिकटक चलाउनुहुन्छ, उहाँ मोडल पनि हो, उहाँ भ्लगर पनि हो होइन, उहाँको धेरै कुरा छ, उहाँको एकदमै चर्चित पर्सन हुनुहुन्छ। उहाँ पनि अब चर्चितै कलाकार के टिकटकर हो होइन, टिकटकबाट धेरै फेमस हुनुभयो।
हो, मेरो त एकदम फेभरेट भनेको सिसन बानिया हो।
ए हो र, सिसन बानिया।
एकदम धेरै मनपर्ने मान्छे, एकदम धेरै।
ल ओके, ल ठिक छ। ओके अर्को फोटो देखाउँछु म त। उहाँ पनि एकदमै चर्चित गायिका हुनुहुन्छ, उहाँ पनि एकदमै चर्चित गायिका, दुवैजना गायिका हुनुहुन्छ। अब दुईजनामा उहाँहरू को को हुनुहुन्छ?
उतापट्टिको चाहिँ अस्मिता हुनुहुन्छ होइन, अस्मिता हो नि, अस्मिता के हो, अस्मिता
पुरा नाम भन्नु पर्यो नि त। अस्मिता अधिकारी।
अधिकारी, अस्मिता अधिकारी। अनिखेर उहाँ चाहिँ हुनुहुन्छ परियार के,
भन न, मिल्न मिलिरहेछ
एकदम धेरै मनपर्छ गीतहरू। तर कस्तो यहाँ बसेपछि होपलेस भइदो रहेछ क्या।
हो र? अब कन्फिडेन्ट अलि नभएर हो। ओके ल भन नि त। ल उहाँ त अस्मिता अधिकारी हुनुहुन्छ, उहाँ नाम भन त आउँछ भने।
के अरे, ए कति धेरै हिट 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 गीत छ है उहाँको।
धेरै छ एकदमै।
नामै ला सरी यार, के अरे नाम, ए शान्तिश्री परियार, परियार त थाहा थियो।
शान्तिश्री परियार। ओके ल ठिक छ। अब दुईजनामा टक्क कसलाई छान्ने
म शान्तिश्री परियारै खान्छु।
हो? ल ओके ठिक छ। ल अब उहाँ दुवैजना अब म ऱ्यापर हुनुहुन्छ, एकदमै
यताको त केही देखेको छैन त है। उहाँ चाहिँ अब ऱ्याप त कति सुन्छु त हौ उहाँको, छ्या यहाँ बसेर चाहिँ केही नाम आएन, मेरो बेइज्जतै हुने भयो।
देखिरह त अब म। ल ल भन त,
कस्तो गाह्रो हुँदो रहेछ यहाँ बसेपछि थाहा हुने रहेछ।
कहिलेकाहीँ गाह्रो हुन्छ सधैँ कहाँ सजिलो।
आया लाउरे उहाँ होइन, लाउरे हो उहाँको गीत
ल हो अफकोर्स मिल्यो लाउरे। लाउरेको रियल नाम थाहा छ तिमीलाई?
थाहा छैन र लाउरे भनेर चिन्छु।
आशिष राणा।
ए आशिष राणा हो।
ओके उहाँ लाउरे, उहाँ
यहाँ केही देखिया छैन है, कसम टल्केको छ के।
हेर्नु न टक्क खतरा बाइकमा चढ्नु भएको छ, खतरा बाइकमा चढ्नु भएको छ, देखिरहेको छ त। मैले त सबै देखेँ, किन तिम्रो आँखा कमजोर हो र? ल ओके को हुनुहुन्छ ल भन त।
बालेन शाह पनि होइन।
देखेन भने अब यहाँ आएर भने यहाँ आएर हेर्दैछ।
एकचोटि हेरौँ त्यहाँ आएर, कसम मैले केही उ भएको छैन।
त्यो त मिल्दैन पैसा, यहीँबाट हेर्नु चाहिँ किन उठेर हिँड्दा अलि राम्रो देख्दैन नि त।
होइन, बालेन शाह त होइन, फेस चाहिँ हल्का चेप्टो चेप्टो भएको भएर।
उहाँको एउटा गीतको म तिमीलाई क्लु दिन्छु।
अँ भन ल।
तापक्रम ब्रो गाला साला फुट्यो फुट्यो म्या के छ नि,
ए उहाँको नाम आउँदैन मलाई, त्यसो भए गीत चाहिँ सुने हो, नाम आउँदैन मलाई, सिधै हो।
नाम आउँदैन। उहाँ चाहिँ नवाज अन्सारी ऱ्यापर, उहाँ लाउरे भनिहाल्यो, चिनिहाल्यो।
ए नवाज, ओके। लाउरे। अँ
अब दुईजनामा तिमी कसलाई चुज गर्छौ?
म लाउरे, किनकि बच्चैदेखि गीत सुनेको भएर है।
लाउरे होइन, अफकोर्स। ल ओके, ल ठिक छ, लाउरे दाइ, ओके ल, ओके ल।
अँ लाउरे।
उहाँहरू दुईजना को को हुनुहुन्छ?
एउटा हाम्रो ब्लाइन्डेड होइन सिजन 3 को दिप्लव, अनि र अर्को चाहिँ अब ह्यान्सी।
ह्यान्सी, ओके।
ह्यान्सी हो।
अब दुईजनामा चुज गर्नु पर्दा कसलाई छान्छौ तिमी?
यसमा चाहिँ व्याख्या गर्न मिल्छ होला
यसो मिलाइदिउँ ल, बेला दिएँ ल।
होइन। यसमा चाहिँ मैले ह्यान्सीलाई नै चुज गर्छु, किनकि सबैभन्दा पहिला मैले ह्यान्सीलाई भेटेको हो होइन। मलाई चाहिँ जति पुरानो साथीहरू म भेट्छु त्यति नै मेरो बेस्ट फ्रेन्ड हुँदै जान्छन् क्या। बेस्ट फ्रेन्ड मतलब मेरो रोजाइमा पर्दै जान्छन् क्या। नयाँ मान्छे आउँछन् जान्छन् लाइफमा होइन, धेरै कुराहरू चाहिँ सिकिन्छ क्या नयाँबाट, तर पुरानोबाट चाहिँ साथ पाइरहन्छ। त्यही भएर चाहिँ म तिमीलाई नै छानेँ।
ओके ल ठिक छ, चोइस त हो। उहाँ दुईजना।
उहाँ एकजना रवि लामिछाने, एकजना बालेन शाह। मेरो चाहिँ अब फेभरेट चाहिँ बालेन शाह हो।
हो, बालेन शाह त्यस्तो मनपर्छ।
अँ एकदम।
बालेन शाहको के मनपर्छ भन त?
अँ बालेन शाहको दिमाग यस्तो खतरा होइन, दिमागै मनपर्छ मलाई चाहिँ।
दिमाग हो। हो ल ओके। अब मेरो लागि चाहिँ दुवैजना मेरो बेस्टै हुनुहुन्छ। ल ओके, अब अर्को फोटो देखाउँछु म है।
तिमीले मलाई फसाउन खोजेको, मलाई चाहिँ चुज गर भनेर आफू चाहिँ दुवैजना बेस्ट रे।
ओ ल ओके, अब उहाँ को हुनुहुन्छ र उहाँ को हुनुहुन्छ?
म उताबाट भने ल पहिला।
ओके ल,
धीरेन्द्र,
धीरेन्द्र होइन नि, हो त्यही हेन्द्र नै हो, हृदयेन्द्र,
नाम अलिकति अप्ठ्यारो छ। ए हृदयेन्द्र,
हृदयेन्द्र हो
ए उहाँ शाह राजा होइन, राजा पारस शाहको छोरा हुनुहुन्छ।
र पारस शाहको छोरा हुनुहुन्छ।
अनि र उहाँ चाहिँ फोटो मैले हिजो अस्ति आइरहेको थियो तर नाम चाहिँ हेरिनँ। उहाँ चाहिँ हाम्रो शेरबहादुर को छोरा होइन र?
हो भन न। हो नाम,
नाम थाहा छैन मलाई।
अब उहाँको नाम त भनिहाल्यो हृदयेन्द्र शाह होइन। उहाँको नाम चाहिँ हाम्रो शेरबहादुर देउवाको छोरा जयवीर सिंह देउवा हुनुहुन्छ। अब दुईटामा तिमीले चुज गर्नुपर्दा कसलाई चुज गर्छौ?
ए म त अफकोर्स के अरे हृदयेन्द्र शाह।
हृदयेन्द्र, अप्ठ्यारै होइन, हृदयेन्द्र शाह, ओके, पारस शाहको छोरा।
ए
ओके ल, अब हामी त्यसै अर्को फोटो देखाउँछौँ। उहाँहरू दुईजना को को हुनुहुन्छ?
उहाँहरू एकजना चाहिँ यताको सन्तोष सेन डाइरेक्टर, अनि उताको नि पहिला कमेडी कलाकार हुनुहुन्थ्यो, अहिले चाहिँ मुभीको डाइरेक्टर हिरो के अरे दीपक राजगिरी।
उहाँ दीपक राजगिरी, उहाँ सन्तोष सेन।
सन्तोष सेन।
अब उहाँ पनि एकदमै उहाँले बनाएका फिल्महरू धेरै हिट हुन्छ होइन। सन्तोष सेनले बनाएका प्रेम गीत फिल्म त थाहा नै होला, सुपर डुपर हिट। उहाँले बनाएका फिल्म प्रायः सबै हिट छ नि त। दुवैजना फिल्म मेकर हुनुहुन्छ होइन। अस्ति अब उहाँहरू दुईजनामा मध्ये छान्नु पर्दाखेरि चाहिँ कसलाई तिमीले छान्छौ?
मैले दुईजनामा छान्नु पर्दाखेरि चाहिँ दीपक राजगिरी।
दीपक राजगिरी। ओके, दीपक राजगिरीलाई किन छान्यौ र उहाँलाई किन छानेनौ?
यस्तो हो, दीपक राज गिरीको चाहिँ उहाँको भन्दा अलि लामो दूरी छ इन्डस्ट्रीमा। दीपक राज गिरीभन्दा पछि आउनु भएको जस्तो लाग्यो मलाई होइन। दीपक राज गिरीले त अब 30औँ वर्ष 40औँ वर्ष दिइसक्नु भयो नि त हाम्रो कलाकार क्षेत्रलाई।
भन न। भनेपछि योगदानको हिसाबले हेर्दाखेरि उहाँलाई छानेको।
अँ हो।
ओके, त्यो अब योगदानको हिसाबले उहाँ अलिक पछि नै आउनुभयो होला सायद सन्तोष सेन, तर मलाई चाहिँ हामीलाई नि एकदम मनपर्छ। र त्यो अहिले फिल्म आइरहेछ नि त उहाँको, थाहा छ तिमीलाई? अहिले एउटा फिल्म अब रिलिज हुँदैछ नि त, अब एउटा फिल्म बनिसक्यो नि त सन्तोष सेनको।
अँ बलिदान।
कुन फिल्म हो? बलिदान। बलिदान चाहिँ खतरा बनाएको छ भन्ने कुरो आइरहेछ होइन।
खतरा बनाएको चाहिँ हेर्नुपर्छ।
तर एउटा कुरा के भने सन्तोष सेनले बनाएको फिल्म चाहिँ अब हाम्रो मेरो बुझाइ त्यस्तो हो कि हो होइन, बबालै हुन्छ जस्तो हुने क्या दिमागमा, खत्रै हुन्छ हुने। त्यो अहिले बलिदानको अब त्यो फोटोहरू पनि हामी देखिरहेछौँ होइन, खतरा आइरहेछ पोस्टरहरू पनि होइन। जे होस् उहाँको फिल्मले यसपालि देश खान्छ।
जस हामी पनि खतरा पारामा हेर्छौँ होइन त।
हामी पनि हेर्नुपर्छ।
ओके, बलिदान रक छ है ल सन्तोष दादाको। ल म चाहिँ एकदम फुल सपोर्ट गर्छु किनकि बलिदान खत्रै हुनेवाला छ। मलाई फेरि एक्सन फिल्म धेरै मनपर्छ नि त, तिमीलाई पनि मनपर्छ है?
हो, एकदम धेरै मनपर्छ। योभन्दा अगाडि समीर भट्टको एक्सन धेरै वर्षपछि देखायो होइन, निखिल उप्रेती भन्दा बाहेक, नत्र भने निखिल उप्रेती पछि त अनि हाम्रो इन्डस्ट्रीमा को थियो र एक्सन गर्ने होइन?
हो, म त एकदमै एक्साइटेड छु यार, बलिदान कहिले रिलिज होला हलमा भइदिइहाले हुन्थ्यो क्या, हेर्न मन लागेको साँच्ची क्या। म त कसम मलाई एकदम ल सन्तोष सेनले बनाएको फिल्म चाहिँ जे भयो भने नर्मल हुँदैन क्या। मेरो हाम्रो होइन कि सबै कन्सेप्टमा त्यही छ कि ल खतरा बनाउँछ है त्यो मान्छेले भन्ने छ क्या मान्छेमा।
हो,
ओके ल, अब हाम्रो यो फोटो देखाउने सेगमेन्ट चाहिँ सकिएको छ होइन। अब रमाइलो भयो नि होइन, जे भयो नि।
रमाइलो भयो। कति मैले चिनिनँ हेर, अब यहाँबाट मलाई प्रुभ भयो के मान्छे चिन्नमा चाहिँ म धेरै कमजोर रहेछु।
ओके, अब यस्तो छ पैसा, अब कुनै चिनिन्छ कुनै चिनिन्न होइन, सबै चिनिन्छ भन्ने पनि छैन। ओके,
हो, सही हो।
अब जस्तै पैसा, अब तिम्रो प्लान के छ त? अब तिमी के गर्छौ, तिम्रो आफ्नो प्लान होला होइन। अब जस्तै अब म यो गर्छु भन्ने एउटा आफ्नो सबैको सपना हुन्छ होइन, के गर्ने प्लान छ अब तिम्रो? अब तिमी त फिल्म के अरे फिल्मतिर अनि सिरियलतिर अनि म्युजिक हरेकतिर मैले तिम्रो त्यो उसहरू देखिरहेको हुन्छु, तिमी खेलिरहेको हुन्छौ होइन। के छ अब कलाकारितामै लाग्ने प्लान छ अथवा चाहिँ केही के गर्ने प्लान छ?
मलाई चाहिँ कलाकारै लाग्न मन छ होइन, कलाकारमै काम गरौँ। अब कलाकार भन्दा हिरोइन खतरा बन्ने अब त्यो सोच पनि छैन मेरो, जस्ट क्यारेक्टर रोल चाहिँ गरिरहौँ जस्तो फिल हुन्छ होइन।
कलाकार काम गर्दाखेरि के छ, पैसा आउँछ भने?
पैसा त खासै छैन हो कलाकारमा, त्यति साह्रो चाहिँ छैन।
पैसा कमाउनु चाहिँ कि त अब हामी एकदम चलेको एउटा इस्टाब्लिस कलाकारै हुनुपर्ने रहेछ होइन, होइन भने चाहिँ हामीलाई चाहिँ पैसा दिनलाई मान्छेले कति गाह्रो मान्छ है। मैले त पैसा होइन तिमीलाई भन्नु, मैले यहीँबाट भनिदिन्छु होइन, कतिवटा सिरियलमा काम गरेँ होइन। अब म त्यो फुटपाटे रोल सिधा कुरो स्वीकार्नुपर्छ होइन। म टिकटक भाइरल हुँदा मलाई धेरै सिरियल बनाउनेहरूले बोलाए पनि खेलाए पनि होइन, तर जति खेले पनि हामीलाई पैसा चाहिँ कसैले पनि दिएन कसम यार। एक त म माग्दै नमाग्ने होइन, म के देलान् नै भनेर सोध्छु होइन। मेरै अगाडि अरू कलाकारले चाहिँ 5,000 10,000 पैसा थापेर जान्छन् होइन, म चाहिँ सुटिङमा जान्थेँ, मा कसम लाइट साइट बुम सबै क्यामेरा पनि बोकिदिन्थेँ, म त सबै काम गरिदिन्थेँ, त्यता लाइट पनि काम गरिदिन्थेँ क्या मैले कति सिरियलको नाम त म भन्दिनँ होइन, किनकि त्यो अब किन नराम्रो बनाउनुहरूलाई होइन। तर मैले जतिवटा सिरियलमा काम गरेँ अब हेर्नेहरूले सबैले बुझ्छ होइन, कुनै पनि सिरियलवालाले चाहिँ मलाई 1 रुपियाँ दिएन, उल्टो मेरो त्यो सिरियलमा खर्च हुन्छ ल, खर्च हुन्थ्यो क्या। म त त्यहाँ गएर उल्टो छ नि त्यो सिरियलमा खेल्ने कलाकारहरूलाई दही मोही चिसो फ्यान्टा स्प्राइट मासु किनेर खुवाएर हिँडिदिन्छु यार, कसम सबैलाई थाहा क्या। मैले कति सिरियलमा अब म त्यो पैसाको आशले गएँ भने कि म काम सिक्न गएको हो, तर पनि त्यो आफैले सबै लाइट साइट बोक्दा छ, क्यामेरा बुम बोक्दा छ होइन, एउटा रोल हुन्छ होइन। बिहान 6 बजे बोलाउँछन्, बेलुका 10 बजे सुटिङ हुन्छ, अनि खानापिना पनि टाइममा हुँदैन, अनि पैसा दिने त कुरै नगर क्या। तर कलाकार क्षेत्रमा चाहिँ त्यहाँबाट मैले यो थाहा पाएँ कि आफू हिटै हुनुपर्ने रहेछ, होइन भने चाहिँ कलाकार क्षेत्रबाट चाहिँ त्यो गएर एउटा फुटपाटे रोलमा खेल्यो। अब फुटपाटे रोलमा खेले पनि के भने त्यो पनि राम्रो कदर गर्दै हुन्छ नि, कदर पनि गर्दैन क्या तिनीहरूले, त्यस्तो हुन्छ यो लाइनमा चाहिँ होइन। त्यही भएर चाहिँ मलाई चाहिँ अहिले चाहिँ यो सिरियलहरूबाट छ नि कसैले आइज नि त खेल फिल्म के अरे सिरियलमा एउटा रोल गर भाइ यसो गर भने छ नि, मा कसम गफ्दै होइन, घमण्ड गरे होइन, कसैले घमण्डी सोध्छ भन्ने ठाउँमा छ होइन, म बुझ्दिनँ। म चाहिँ नमस्कार सिरियल क्षेत्रमा चाहिँ म नमस्कार गर्छु, किन भन्दाखेरि लास्टै पेल्ने यार पैसा।
यस्तो हो है।
कतिवटा सिरियलमा मलाई मा कसम दिशा निस्किने तरिकाले पेले खाने हो। सुटिङमा आइज खेलाउँछु भनेर गयो होइन, ल ठिकै छ नि त भनेर मलाई पनि अब कलाकार बन्नु एकदम एक्साइटेड पहिलेदेखि रहर है, आफू क्यारिकेचरहरू पनि गर्ने कला छ मसँग, मैले राम्रोसँग गर्न सकिनँ, म कलाकार बन्छु भन्ने मेरो माइन्डमा अहिले पनि छ होइन। तर कतिपय सिरियलहरूले के गर्यो भने हामीलाई यति युज गर होइन, मा कसम बुम बोकाउने छाता बोकाउने अरू बेमानी कलाकारहरूलाई लाइट बोके पनि क्या, मैले किन बोकेँ थाहा छ?
किन बोक्यो?
यो फिल्म आएपछि अरूको गाली पनि सहनै पर्छ, यिनीहरूको काम पनि मैले गर्नै पर्छ। न मैले यार अब राम्रो यहाँ हेल्प गरे भए त मलाई अलि लामो रोल पो दिन्छन् कि, अलि लामो डायलग दिन्छन् कि भन्ने आश क्या एउटा यार, एउटा आश लाग्ने क्या।
हो। हँसायो यार।
मा कसम पैसा रुनै मन लाग्छ ल मेरो स्टोरी सुन्यो भने। अब मैले भन्नै पऱ्यो, मलाई भने क्या रुने त्यस्तो क्या। अनि मजाले लाइट बोकिदियो यार, क्यामेराम्यान बोकिदियो, सुटिङको कलाकारलाई पानी सानी दियो होइन, यताउता गऱ्यो होइन। बेलुका राति रोल हुन्छ, एउटा जडियासँगको रोल हुन्छ होइन, अनि त्यो पनि डायलग हुँदैन, उसको पछि पछि दौडिने रोल हुन्छ, त्यस्तो पनि गरेँ ल ठिकै छ। 4-5 मजाले कन्टिन्यू काम गर्ने, दाइ एउटा केही गर्नु न मलाई पनि एउटा अलिकति एउटा डायलग त दिनु भन्दा, अँ भाइ तिम्रो आउँछ, तिमी भन्छ के भन्छ हुन्छ, लेख्छु लेख्छु भन्छन्, स्टोरी स्क्रिप्ट हो हामी मिलाउँछौँ तपाईँले, तिमीलाई जोइन गर्छौँ भन्छन्। कतिजना डाइरेक्टरले त्यो स्क्रिप्ट राइटरले भने होइन, लास्टमा कसैले पनि सपोर्ट गरेन क्या कलाकार होइन, रोलै नदिने, त्यहाँ त काम गर्नु मात्रै गइहाल्यो क्या। अनि त्यहाँ के हुन्छ भने अब सुटिङमा भात के हुन्छ तिमीलाई थाहा नै होला, 2 किलो मासु ल्याउने, 10 जना 15 जना हुन्छन्, त्यही दाल पकाउने, एक एक पिस अचारको काम त नि मासुको होइन। अनि मलाई के लाग्थ्यो भने मासु आफूलाई खानुपर्ने, मायाको झोल मात्र आउँछ भागमा होइन, रन रिस उठ्ने। अनि मैले के भन्थेँ, कुरै काटिदिने त्यहाँ किनेर, मै किनिदिने क्या, कुरै काटिदिने।
कुन सुटिङमा त्यस्तो
म नाम त त्यस्तो भन्दैन, भोलि मलाई दाइले गाली गर्छन्, कुरै काटिदिने। अनि चिकन बनायो, मैले चिकन ल अनलाइनमा पैसा हालिदिने होइन इसेवाबाट। अनि कुनै कुनैमा त खसीको मासु खाने भने ल खसी भने खसीको मासु नि किनेर खुवाइरहेको छु, 3000 3500 2700 खर्च क्या मेरो, उल्टो खर्च त्यहाँ। अनि मैले के सोचेँ, मलाई पैसा पर्दैन, म काम सिक्न आएको, तर मलाई रोल डाइलग चाहिँ दिनुपर्छ है भन्थेँ होइन। अँ हुन्छ गरौँला भन्थेँ, कसैले पनि गरेन, उल्टो खर्च हुन्थ्यो भने चाहिँ त्यस्तो रहेछ कलाकार फिल्ड भनेको पैसा। त्यहाँ अब चिनेको मान्छे कोही छ भने त्यसले रोल पायो, डाइलग पायो। अब घाममा गयो, एक त कालो मान्छे छु यार, घाममा डढाएको छु है, हप्सी भएको छु झन्, ए बाबा हो मा कसम यति डराएको छु यार।
मलाई नहसाउ न अब भयो यो।
अनि अब त्यहाँ गएपछि के थाहा डाइरेक्टरले के भन्यो, अनि यसो सु गर्न गयो भने छ नि, खोइ त्यो भाइ कहाँ गयो, भाइ तिमी कलाकार बन्न आएन, टाइममा बस्नु पर्दैन भन्छ यार, तिमीलाई खोइ ल्याएर हामीले खेलाउनु पर्ने भन्छ। ए बाबा सुलाई त सुता गर्न जानु पर्यो नि म यार, मैले पछाडि पाउँदैन पाउँदैन भने त्यस्तो त्यस्तो आमामा। अनि तिमी सिन गर्ने बेला भाग्छौ अनि सिन्दैन भन्छौ भन्छ ल। ए बाबा सिनै छैन, अर्का सिन मैले गराउने हेल्प गरेर बस्थेँ, हेल्पर प्रोडक्सनमा काम गरिरहेको छु मैले त्यहाँ। उहाँ कसम यति सिरियलको नाम भन्दिनँ, मलाई 3टा सिरियलबाट यसरी पेल्या छन् नि, अरू भए त खट्टुमै दिशा गर्थे।
छ्या, मलाई लास्टै
त्यहाँदेखि मैले के सोचेँ भने बरु आफै सिरियल बनाएँ, आफै फिल्म लेखेँ, स्क्रिप्ट राइटर भएँ, भोलि म ठुलो दर्जामा पुगेँ, यो इन्डस्ट्रीबाट माथि गएँ, आफै सङ्घर्ष गरेर गएँ भने हो, तर अरूले खेलाउँछ भने आसमा गयो भन्छ नि कि तिमी हिट हुनुपर्छ चलेको होइन भने चाहिँ त्यहाँ गएर चाहिँ त्यो खुट्टा पसिना बगाएर त्यो अनुहार कालो छाला झन् डढाउनु भनेको चाहिँ गलत जस्तो लाग्यो। मैले सिरियलबाट अहिले पनि कतिजना छ नि, भाइ तिमी हेरिरहेको हुन्छौ, तिमीले त यस्तो तिमी त क्या हिट भएछौ, ब्लाइन्डेड गएर जे चलिरहेछौ, केही गरिरहेछौ, तिमीले के गर्छौ, के छ सिरियलमा यस्तो छ आउने हो भनेर मलाई फोन गर्छ होइन। मैले सिधै भन्छु पैसा कति दिने त, बुम बोक्न बोला हो कि एउटा डाइरेक्टर के भन्नुहुन्छ त्यस्तो होइन राम्रै सिन हो भन्थ्यो होइन। कति रिजेक्टै हान्थ्यो मा कसम ल, किन भन्दा मलाई थाहा छ त्यहाँ सिन हुँदैन, मेरो डायलग त्यहाँ मेरो पालेको काम गर्ने हो, हिरोको पछाडि अथवा त्यो सिरियल खेल्ने त्यो कलाकारको पछाडि ए त्यसको होइन यसो त सही ल्याइदिने हो, घर आएर कुरा लाउने यसो त्यो त हुन्छ, डायलग हुँदैन नि त। अनि मैले के भन्छ नि पैसा कति दिने, पैसा त भाइ नयाँमा हामीले त पाउन, तिमीले कहाँबाट पैसा फेरिमा आउँछु थोडी म, मेरो पनि त मेहनत हो भनेर मैले कति रिजेक्ट गरेको छु। तर अहिले मैले कलाकार बनाउने सिरियलबाट कसैले पनि बोलाउने आँट गर्दैन, किनकि यो सन्की छ, यसले थर्काउँछ, यसलाई अब यो बुमसुम बोका हान्दा यसले फेरि मिडिया आएर नि बोलिदिन्छ, यो त मिडिया नि बोल्दै हिँड्ने मान्छे हो होइन, अब यसलाई बोलाउनु भन्ने सोच्छ क्या, अहिले कसैले फोन गर्दैन हो, त्यस्तो हुन्छ। ओके, यो रमाइलो पनि हो, यो चित्त पनि धेरै दुखेको छ।
म त लास्टै हाँसो लाग्यो है।
मैले त हिसाब गर्ने छ नि, देलान् कि भन्छु पैसा दिन्नन् यार, दिन्नन् यार, पठाउ भाडा आफै गरेर जानुपर्छ यार, 200-300 तिरेर यार, आउनु जाँदा 600 भाडा छ यार, बेलुका राति त ल भाइ भनेर यसो खर्च दिलान् भन्छु, छैन महाकसम।
अझ त्यही तिनीहरूले गाली गर्छन्, थर्काउँछन्, मुख छाड्छन् है।
ए बाबा जब तिमी थिएटर सिकेर आऊ भने यार, थिएटर सिकेर आएर तिम्रो पर्फेक्ट कलाकार म हरेक डाइलग सबै बोल्न एकदम जान्ने भयो त तिनीहरूलाई म हात जोड्न जान्थेँ र जान्दिनँ नि यार होइन, म आफै सिलेक्ट गर्थेँ अथवा चाहिँ मलाई त जसले पनि बोलाउँथ्यो नि यार।
ओ
त्यो थिएटर सिकेर आऊ पहिला 12 वर्ष के अरे 12 महिना 6 महिना 1 महिना थिएटर सिका अनि बल्ल हामीलाई कन्ट्याक्ट गर अनि तिमीलाई हामीलाई बोलाउँछौँ रे। त्यहाँ गएर मैले ठुलो मायाले कमसेकम मेरो गरेको कामको कदर गर्दैन यार, म लाइट बोकिरहेको छु, प्रोडक्सनमा काम गरिरहेको छु, यो कुराको त भ्यालु राख्दै ल, कलाकार त मलाई आएन डायलग पनि म जानिनँ होला, त्यो पनि डायलग दिन्थेनन्, ल जानिनँ होला, ठिक छ रोलमा चित्त बुझ्छ, तर गरेको कामको त मलाई सपोर्ट गर न भन्दाखेरि चाहिँ थिएटर सिकेर आऊ रे, जोइन गरेर थिएटर सिकेर पोख्त भएर आऊ रे, ऊ फलानु जस्तै अब आयो नि दयाहाङ राई आए सौगतमा आए त्यसै गरी आऊ रे, त्यो पनि सिक्छु म, गर्छु म, भोलि कलाकार बनाउनु नबनाउनु होइन, तर अब त्यो सिकेर सबै ट्यालेन्ट भएको थिएँ म, नाटक गरेर पुरै सडक नाटक देखाएर पुरै म एकदम कलाकार बवाल भएर आयो भए त होइन, त्यहाँ म खुट्टा ढोकेन किन जान्थेँ र, म पनि त एउटा केही बनाउँथेँ होला, सिरियल बनाउँथेँ होला होइन, हर हो त्यस्ता भन्ने पनि छन्। त्यही भएर चाहिँ यो सिरियलमा चाहिँ गाह्रो छ भने यार।
हेर है, सिरियलमा मात्र होइन, म्युजिक भिडियो नि गाह्रो छ, फिल्ममा नि गाह्रो छ होइन।
हो।
मेरो एक वर्षदेखिको मैले अहिलेसम्ममा 4वटा फिल्म लागि कुरा आयो होइन। अब तिमी अहिले सुरुमा फिल्मकै कुरा गरौँ, सिरियलको कुरा गरौँ भने बाँकी नै छ। 4वटा फिल्ममा मलाई ल हाम्रो फिल्म हुँदैछ, त्यहाँ क्यारेक्टर रोल आउँछ, तिमी आऊ न त भनेर म भेट्न गएँ हेर होइन। भेट्न मात्र बोलाउने, एक दुईचोटि भेट्ने अनि होइन ल मान्छे नभेटिकन त काम त केही हुँदैन हेर होइन। मान्छे भेट्न गयो अनि एकचोटि भेट्ने अनि घरमा आउने बित्तिकै मेसेज आउने क्या, अनि तिमी मलाई के गरिदिन्छौ त तिमीलाई खेलाएको बापत होइन, के चाहन्छौ तिमी, मलाई त यस्तो यस्तो खालको केटी चाहिएको भनेर इटिसी भन्ने क्या।
के इच्छा पुरा गर्ने चाहिँ के चाहन्छ?
मसँग हेर प्रुफको लागि मेसेज छ, यस्तो खतरा खतरा फिल्म बनाउने।
ए सिधै अफर गर्ने, अफर गर्छ तिमीले मलाई के दिन्छ, तिमीले मलाई के कसरी खुसी पार्न सक्छौ, मलाई त यो यो टाइपको केटी चाहिएन, उनीहरूलाई चाहिँ त्यो अलिकति अब त्यो होइन स्वार्थ लिन खोजिहाल्यो।
अँ क्या शर्त लिन खोजिहाल्ने के। मैले यति ठुलो डाइरेक्टर अहिले सुपर हिट गयो होइन, त्यो नेपालकै सुपर हिट फिल्म भयो, उहाँले अर्को फिल्म बनाउनु हुने रहेछ। अब यहाँ कुरा गर्न मिल्छ कि मिल्दैन मैले चाहिँ भनेँ ल, किनकि मलाई भएको घटना हो, अस्ति भर्खरको म ब्लाइन्डै ठ्याक्क छोडेर आएको थिएँ कि, अनि भएपछि त अब काम त गर्नु पऱ्यो नि भनेर मुभी नै पाएपछि त ओहो भनेर म भेट्न गएँ।
घटना भन्न त भयो, नाम नभन।
भेट्न गएपछि अनि उहाँले मलाई कफी खाँदै मलाई भन्नुभयो क्या, मलाई चाहिँ तिमीलाई म 5 वर्षसम्म खेलाउँछु फिल्म, मेरो जुन जुन छ त्यो सबैमा खेलाउँछु, तर तिमी मैले भनेअनुसार चल्नुपर्छ होइन। तिमी मलाई चाहिँ घरमा मेरो बिहे भइसकेको छ अरे होइन, घरमा मेरो बिहे भइसकेको छ, तिमी मेरो गर्लफ्रेन्ड बनिदेऊ, स्क्रिप्टहरू लेख्नलाई म तिम्रैमा आएर लेख्छु, अब मलाई मुड अफ भइरहेको हुन्छ त्यतिखेर तिमी आइदेऊ, म कता पोखरातिर गएको हुन्छु त्यतिखेर मसँगै हिँड, मसँगै स्क्रिप्ट लेख्दाखेरि बस, तिमीलाई म 5 वर्षभित्रमा एकदम खतरा हिरोनी बनाइदिन्छु, नाम 5 वर्षमा तिमी एकदम ठुलो नाम कमाउँछौ। मलाई त्यो भयो क्या। अनि म त सक भएँ। अनि म्यासेज आयो घर पुग्ने बित्तिकै, कहिले टाइम मिलाउँछौ त, नाइट स्टे गर्न जाउँ न कतै,
What night सिधै सिधै नाइट स्टे गर्न जाउँ, घुम्न जाउँ?
सिधै क्या, सिधै एकदम चलेको डाइरेक्टर हो होइन। म चाहियो भने प्रुफको लागि इन्स्टाग्राममा म्यासेजै छ क्या।
ओ my God.
त्योभन्दा पछि उहाँले फिल्म गर्दै हुनुहुन्थ्यो, अलि ठ्याक्क सुटिङ सकिया त्यो फिल्मको होइन। मैले अनि त्यो भनेपछि एक दुईजनालाई म्यासेज देखाएँ, अब हेर्नु न यति राम्रो डाइरेक्टरले मलाई यस्तो भन्नुभएको छ हो, किन यस्तो भनेको, म त इन्डस्ट्रीमा लागेको धेरै वर्ष भइसक्यो हो, एकदम धेरै राम्रो गरेर काम गर्न पाएँ होइन, किनकि म कहिले बाहिर कहिले नेपाल भएको भएर कन्टिन्यू काम गर्न पाइनँ, तर म त इन्डस्ट्रीमा लागेको हो नि त, म नयाँ मान्छे होइन नि त कि क्यामेरै नदेखेको, एक्टिङै नगरेको, एक्सन कट त धेरै गरेको मान्छे हो नि त सुटिङमा, मलाई त्यस्तो भन्ने। मैले अनि दुई चारजनालाई मेसेज देखाएँ होइन, अब उसले पनि यस्तो भन्यो र, अब सक भएँ, ऊ पनि यो जस्तै रहेछ भनेर नाम भने क्या। म कुनै दिन चाहियो भने म्यासेजै रिभिल गरिदिन सक्छु क्या, मसँग म्यासेजै छ, स्क्रिनसट गरेर राखेको छ मैले। अनि त्यसले अर्को मलाई खेलाउँछु भन्थ्यो होइन, सुटिङ अहिले सके त्यो मान्छेलाई कलाकार चाहिरहेछ एकजना केटी क्यारेक्टरको लागि, हिरोइनको लागि चाहिँ होइन, जसलाई मैले सुनाएँ नि त्यो मान्छेलाई एकजना केटी खोजिदिनु है भनेर भनेको थियो अरे। अनि त्यति भन्दा पनि मान्छेको आश त हो। मैले चाहिँ के भनेँ भनेदेखि अर्जेन्ट कलाकार चाहिएपछि त त्यस्तो केही अफर नगरिकन उसले मलाई खेलाउँछ कि नबोलाउँछ कि चिनजान भएको नाताले भनेर न मलाई नबोलाउँछन् कि कलाकार चाहिएको भएदेखि अर्जेन्टमा त अब उसको केही लाग्दैन नि त त्यहाँनिर त कोही नभएपछि त होइन, यतिसम्म भइसकेको रहेछ, मेसेज गरेको रहेछ तिमीलाई प्रस्ताव राखेको रहेछ, तर तिमीले मानेनौ, तिमीलाई बोलाउँदैन। कुन अब उसले जब जब जति फिल्म बनाउँछ नि कहिले पनि बोलाउँदैन तिमीलाई भनेर भनिदिनु भएका। उनीहरू सँगै बस्ने खाने मान्छे हो, त्यो मान्छेसँग चाहिँ एकदम हिट फिल्म दिएको हो, ब्लकबस्टर गरेको हो होइन। त्यो डाइरेक्टरले मलाई त्यसो गर्नुभएको छ क्या, म्यासेजै प्रुफै छ भने
भनेपछि जस्तै तिमी हाम्रो फिल्ममा खेल्ने हो भने चाहिँ अब उसले इन्डाइरेक्टली के गर्यो भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै तिमीसँग नजिक नजिक हुने, त्यसपछि तिमीसँग चाहिँ अब इन्डाइरेक्टली चाहिँ अब नाइट स्पेन्ड गर्न जाउँ, वान नाइट बसौँ होइन, यस्तो भयो।
उसको।
इन्डाइरेक्ट रूपमा चाहिँ आफ्नो शरीरको इच्छाहरू पुरा गर्नको लागि चाहिँ अफर गरे जस्तो फिल भयो नि त एउटा सेन्स हेर्दाखेरि।
अँ भने त्यसो भए म त सक भएँ, अब कसैलाई भन्ने होइन, अब गलत म मेसेजहरू डिलिट गरेको भए त कसैले पत्याउँदैन थियो होला, म्यासेजै प्रुफ मैले देखाएपछि चाहिँ अरू पनि सक भएको क्या।
ओ my God, यस्तो पैसा यो इन्डस्ट्रीमा सबै डाइरेक्टर जस्तै तिमीले भने जस्तो छैनन् पनि छैनन् है।
त्यस्तो मान्छे हो, तिमीले पनि सोच्न सक्छौ कि।
कुनै एकदम राम्रा डाइरेक्टर साहबहरू छन् होइन, त्यसै राम्रो नायिकाहरू छन्, राम्रा नायकहरू छन् होइन, राम्रा फिल्म प्रड्युसर छन्। कुनै के छन् त अलिकति के भने आफ्नो चाहिँ स्वार्थ पुरा गरिदियो भने फिल्ममा इन्ट्री गराउने नगर्ने भन्ने छन्। सबै त्यस्ता हुँदैनन्, हामीले चाहिँ फिल्म इन्डस्ट्रीको मान्छेलाई सबैलाई भन्न मिल्दैन, कुनै त्यस्ता हुँदो रहेछन्।
कुनै त्यस्ता हुँदा रहेछन् हेर न। होइन, मैले योभन्दा अगाडि पनि धेरै फाटाफुटा भए पनि काम गरिरहेको छु, त्यहाँ काहीँ मलाई त्यस्तो भएको छैन क्या। जब म फिल्म खेल्न भनेर मान्छेले ल कलाकार चाहिएको छ भनेर मलाई मेसेज आएपछि म गएको हो क्या। त्यही पनि हेर न त्यस्तो, अनि कसरी कलाकारमा लागेको छु भन्न सुहाउँछ क्या हामीले। हामीभन्दा पछाडि कलाकारमा स्ट्रगल गर्न आउँछु भन्नेलाई अब मैले के कलाकारमा आऊ भन्नु त, अब तिमी आफै सोच न।
त्यही हो क्या पैसा। यो इन्डस्ट्रीमा के छ भन्दैछ नि, तिमी हिरो हिरोइन बन्नुपर्छ भनेछ नि, तिम्रो ड्याडी फिल्म प्रड्युसर हो भने, तिम्रो ड्याडी फिल्मको डाइरेक्टर हो भने, तिम्रो ड्याडीसँग अथाह पैसा छ भने तिमी हिरोइन बन्नलाई कुनै ठुलो कुरा छैन। बाउले फिल्म बनाउने हो, बाउले लगेर खेलाउने हो नि छोरीलाई, होइन?
हो
हिरोइन बन्ने हो नि त। कि त लिङ्क चाहियो, कि त तिमी खतरा कलाकार हुनु पऱ्यो, तिमी पहिले चलेको, तिमी थिएटर सिकेर तिमी एकदम ओहो यो त यो मान्छे है भन्ने एउटा प्रोड्युसरको नजरमा पनि यो मान्छे राख्यो भने चाहिँ फिल्म हिट हुन्छ भन्ने टाइपको एउटा हुनु पऱ्यो होइन।
हो
हामीसँग त्यो त छैन, हामी त सङ्घर्षको फिल्ममा छौँ नि त, कलाकार बन्न खोजिरहेका छौँ होइन, हामी त उम्रिन लागेको एउटा ऊ हो नि त होइन। अब हो, अब त्यो बेलामा चाहिँ के भन्छ हाम्रो अब त्यस्तै मैले भने नि, अहिले मैले सिलेको कुरा गरेँ नि त, म एक दिन टले म त्यहाँ फेरि म सुन न, म कलाकार होइन नि त, म सिक्दैछु, म लाइटै बोक्छु, बुमै बोक्छु, कतिपय ठाउँमा मैले छ नि होइन सुटिङमा खाना खानेकुरा पनि राम्रोसँग न मासु खाने सब्जी तरकारी पनि पुग्दैन क्या होइन। मलाई माया लाग्छ त्यहाँको कलाकार देख्दाखेरि, बिचरा यार आएका हुन्छ कि, मैले भने मासु किनेर मैले खुवाएको छु होइन। अनि कतिपयले के भन्छ थाहा, त्यहाँ लाइट बोक्नेले तपाईँले चाहिँ यार अब चिकन सिकन के व्यवस्था गरिदिनु भने तपाईँको रोल लेखिदिन्छ है भन्ने क्या, त्यही भन्ने क्या। त्यो त लाइट बोक्नेहरू त अरू दाइ साथीहरू यसो गर्नु न, एउटा कुरा ढालिदिउँ अनि खुसी, यहाँ त खुसी पार्नुपर्छ कि, यहाँ त खुसी पार्नु त हुँदैन, त्यही क्या त्यही।
हो, तिमीलाई चाहिँ यो पैसाको कुरामा रहेछ, मलाई चाहिँ होइन रिसेन्टली मैले कति सिरियलहरू पनि गरेको छु नि त होइन। सिरियलमा पनि मलाई के भएको छ थाहा छ, सुरुमा अर्जेन्ट एउटा रोल छ आऊ न त भनेर सुरुमा एउटा रोल खेलाउने होइन। अनि खेलाइसकेपछि जब अरू अरू रोल हुन्छ नि, कतिले चाहिँ जसले चाहिँ अफर गर्न मिल्दैन, साथी सरको मान्छे छ नि त्यसले चाहिँ रोल काटिदिने होइन। म ऊभन्दा म अलिकति हाइलाइट गएँ, मेरो अलिकति भाइरल जान थाल्यो भने सिनै स्याट्टै काटिदिने, सिनै नराखिदिने होइन।
हो हो
अनि जब मभन्दा अलिक सिनियर छन्, अलिकति बुढापाका टाइपको मान्छे छ नि सिरियल बनाउने, त्यस्तो मान्छेले चाहिँ एक भाग खेलाउने, अनि अर्को भागमा चाहिँ बोलाउने बेलामा तिमीले मलाई खुसी बनाऊ, तिमीलाई पनि म सपोर्ट गर्छु, तिमी पनि मलाई सपोर्ट गर, सिधै त्यो मलाई त्यो भएको छ क्या, मलाई तिमी सपोर्ट गर झन्।
ल त्यो भने के हो ल ल हे भगवान,
अनि त्यहाँबाट सुटिङको सेटमै होइन यता टच गरिदिने, यता टच गरिदिने होइन।
त्यो त सिधै तिम्रो त्यो जहाँ पाए त्यहीँ त्यो आफ्नो इच्छा कसैले त्यो टच गर्यो, त्यो तिमीलाई सिधै त्यो हेरेसमेन्ट गराएको, त्यो चाहिँ महिलामाथि गरेको एउटा चाहिँ त्यो एउटा चाहिँ लाइक एउटा रेप गर्न खोजे जस्तो भाइब्स त हो नि होइन।
हो भने म त हेर, म त त्यो एक दिन त म एकचोटिको सुटिङमा त म डिप्रेसन जस्तै भएको छु क्या दिनभरि भने। एउटा मान्छेले यति नराम्रो हरकत गर्यो नि, कुरै छाड क्या तिमी, सोच्न नि तिमी सक्दैनौ होला क्या। त्यो दिनदेखिको म त सुटिङै गएन क्या
ल ठिक छ, अब यस्तो गरौँ, यो लाइनमा कुनै त्यस्तै सेक्टर हुन्छ, कुनैमा त्यही हो।
होइन। त्यस्तै मान्छेले गर्दा हो क्या सबैको बदनाम हुने, राम्रो मान्छेको नि बदनाम हुन्छ।
अनि एउटा सुन न, एउटा कुरा मैले सुन न, जस्तै हामी त सिक्न जाने हो नि त होइन, सिक्नलाई के गर्नुपर्छ, जिरो लेभलबाट जानु पऱ्यो नि त होइन।
अँ हो नि, हो नि।
अब सुरुमा केटी मान्छेले त गर्नु पर्दैन, जस्तै हामी गइसके पछाडि बुम लाइट माइक बोक्ने होइन सबै कुरा गर्छौँ नि त, अब खेला गर्ने आश हुन्छ होइन। अब एउटा दानो डाइलग मात्रै दिए पनि हामीलाई आश हुन्छ, मलाई क्यामेरा देखाइदिन्छ मेरो चाहिँ मुख आकियाना भन्ने हुन्छ होइन। त्यसरी सोच्छौँ नि त हामीले, ब्ला म त ठुलो कलाकार होइन, म त सिक्न आएको, म त बच्चा हो, यहाँ त अग्रज कलाकारहरू छन्, तर मलाई अग्रज कलाकारसँग एउटा सानो रोल मात्रै लिइदिएन भने म खुसी हुन्थेँ नि, एउटा मेरो मनमा त्यो हुन्छ नि त होइन। त्यो मलाई पनि कति लाग्यो क्या होइन, कति लाग्यो पैसा, कति लाग्यो होइन। अनि मलाई थाहा छ म त सिक्न आएको, मलाई केही आइडिया छैन, मलाई डाइलग बोल्न पनि आउँदैन, म त यहाँ नयाँ हो, तर पनि यत्रो मिहिनेत गरेको छु, एउटा मेरो थोपडा चाहिँ है म पनि छु है भन्ने त बनाइदेऊ भनेर मैले कति खोजेँ होइन, मलाई बाल दिएन पैसा। त्यसपछि थाहा पाएँ कि यो क्षेत्र काम रहेछ भनेको कुरो। अब उनीहरूले त्यो सिधै भन्थ्यो क्या, तिमी थिएटर सिकेर आऊ, कलाकार जोइन गर, 6 महिना नाटक गर, सिक, पोख्त भएर आऊ भनेर। त्यो पनि म गरौँला, त्यो उनीहरूको राम्रो सजेसन हो। तर कमसेकम मैले त्यहाँबाट दिनभरि गएर लाइट बोकेर त्यो पानी ओसारेर त्यो कलाकारलाई खुवाएको होइन, त्यो
तर तिमी सिधै स्पोर्ट बोय भइहाल्यौ नि।
त्यही त खुवाएको भएपछि त कमसेकम एउटा केही त देऊ न प्लिज मलाई। म ठिक छ, म कलाकार होइन, म सिक्नु, मैले धेरै कुरा सिक्नु छ, मलाई त केही आउँदैन, मैले त त्यो जो मैले कलाकार कम हुने मसँग उनी छैन, म क्यापेबल छैन होइन, म त्यसको लागि योग्य छैन, मैले सिक्नु छ त्यो म मान्छु। तर केही त देऊ न यार, एउटा मेरो मन त राखिदियो भन्दा पनि मलाई बाल्दैन। ओके यो छोडिदिउँ पैसा। ओके अब हाम्रो यो किनकि रियालिटी कुरा त बताउनु पऱ्यो नि त होइन।
ओ मलाई त हेर भएकै कुरा हो, म त कसैलाई त्यति धेरै साह्रो सुनाएको थिएन, तिमीलाई सुनाएँ यार आएर।
ओके ल ओके ठिक छ, केही छैन होइन, रियालिटी कुरा हो नि त। ओके किनकि हामीले आफूले भोगेको कुरा बताएर हो नि त, हामीले कसैको नाम ल्याएको छैन, किनभने हामीले त आफ्नो रियालिटी हाम्रो एक्सपिरियन्स बताउनु पाइयो।
हो।
अब यो कपमा हामी कार्यक्रमको यो अन्तिम सेगमेन्ट हो। अब यो सेगमेन्टपछि हामी कार्यक्रमबाट बिदा हुन्छौँ। अब यहाँ चाहिँ 8-10 वटा प्रश्न छन्, यसमा चाहिँ ढिलो नगर्ने होइन, ट्याक्क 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 आन्सर दिने। अब यो कपबाट तिमी यसरी ट्याक्क क्वेसन निकाल्छौ, अनि के क्वेसन आउँछ त्यसको एन्सर तिमीले ट्याक्क दिने। ल ल निकाल एउटा झिक तिमीले, ल ल ठ्याक्क खोलिहाल्ने।
ए हो।
ल माइकमा लाएर टक्क अगाडि ट्याक्क
तपाईँले घुमेको देश कुनै छ? ए देश त धेरै छ, एउटा अब सिङ्गापुर, मलेसिया, दुबई, अब कहाँ भन्नु सबैतिर, अब कहाँ कहाँ नाम भन्नु, डर लाग्छ कति क्वेसन देखेर।
एउटा कुनै देशको नाम। ओके ल ल गयो, ल अर्को निकाल।
तपाईँको लाइफमा माया ठुलो कि पैसा ठुलो? तपाईँको लाइफमा पैसा कि माया ठुलो तिमीले भन्यौ नि होइन। मेरो लाइफमा मेरो कुरा गर्नुपर्दा चाहिँ मेरो लागि चाहिँ पैसा नै ठुलो हो, किनकि मेरो घरमा आमा हुनुहुन्न नि त।
हो
मलाई जसले जन्म दिनुभयो उहाँ त बितेर गइसक्नुभयो।
हो
जसको घरमा आमा हुनुहुन्छ नि त्यो मान्छेले धेरै पैसा कमाउनै पर्दैन, त्यसलाई निस्वार्थ माया गर्ने मान्छे हुन्छ कि, चोखो माया दिने, उसको केयर गर्ने, उसलाई हेरचाह गर्ने, सही गलत छुट्याइदिने उसको घरमा आमा हुन्छ कि, आमाले गर्नुहुन्छ क्या त्यो सबै।
हो हो हो
तर मेरोमा चाहिँ आमा हुनुहुन्न। मलाई सही छ कि गलत छ कुनै कुरा, मलाई माया गरिदिने होइन, अनि मलाई कतै कुनै कुराको सुझाव सल्लाह दिनको लागि, त्यस्तोको लागि चाहिँ मैले पैसा कमाएर मान्छे किन्नुपर्छ। मैले जब पैसा कमाउँछु अनि अरू बाहिरी मान्छे मसँग नजिक हुन्छन् र केही कुराहरू मलाई सिकाउँछन् नि,
हो हो
त्यही भएर चाहिँ मलाई मेरो लाइफमा चाहिँ पैसा नै ठुलो हो।
ओके
जसको घरमा आमा हुन्छ उसले धेरै पैसा कमाउनै पर्दैन, जसको घरमा आमा हुँदैन टुरो हुन्छ, ऊ मान्छेहरूले चाहिँ धेरै सङ्घर्ष गरेर अरूलाई आफ्नो बनाउनु पर्छ के।
हो।
त्यही भएर चाहिँ मेरो लाइफमा चाहिँ सधैँभरि पैसा नै ठुलो हुन्छ।
अनि मान्छेहरूले भन्छन् नि होइन, नारी महिला चाहिँ घरको लक्ष्मी हो भनेर भन्छन् होइन, यसमा चाहिँ तिमीलाई के लाग्छ, नारी महिला लक्ष्मी नै हुन् घरका?
त्यो त अफकोर्स हो नि,
कसरी?
त्यो त अफकोर्स हो, किन होइन भन न। लक्ष्मी भगवान्देखिकै चलिआएको हो नि त होइन। जो भाग्यमानी हुन्छ उसले मात्र छोरी पाउँछ के।
हो
जसको घरमा धेरै लक्ष्मी आउँछ नि, क्षणिक आज भोलि कमाएर भएन क्या, पछिसम्मको घरमा चाडपर्वमा नाति नातिना छोरी ज्वाइँ सबै भरिभराउ हुन्छ नि, उसको मात्र सो सम्पत्ति हो क्या।
हो हो
त पैसा भने त कागज, तिमीले त्यसलाई च्यातेर फाल्न नि सक्छौ, तर सम्बन्धलाई तिमीले कहिले पनि टुटाउन सक्दैनौ क्या। टुट्छ त सम्बन्ध? कहिले टुट्दैन। पैसा त च्यातेर फाल्न मिल्छ, अर्कोले खाइदिन्छ, लुटिदिन्छ होइन, के के हुन्छ हुन्छ, तर सम्बन्ध त 5 वर्ष 2 वर्ष 3 वर्ष नबोले पनि त्यो सम्बन्ध रहिरहन्छ क्या।
हो।
त्यही भएर चाहिँ लक्ष्मी चाहिँ हुनुपर्छ घरमा।
भनेपछि नारी भगवान् नै हुन् घरको लागि, लक्ष्मी नै हुन्।
घरमा नारी छ भनेदेखि हामी मन्दिर मठ मन्दिर गएर पूजा गरिरहन पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ओके ल,
ए के हो मेरो नङले गर्दा आएन यार,
नङै तिम्रो कति लामो छ नि,
के छ यो? तपाईँलाई भिडियो खेल्दा बेड सिनको अफर आए के गर्नुहुन्छ? अब यस्तो हो, भिडियो खेल्दाखेरि बेड सिनको सिन म खेल्छु, किनकि त्यो बेड सिन त भइहाल्छ नि, धेरै हुन्छ, मैले गरे पनि छु।
हुन्छ नि त कुनै कुनै। हो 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 ठिक छ। ओके कतिले चाहिँ आमा गर्दिनँ भन्ने टाइप नै हुन्छ नि त, सबैले गर्दैन।
होइन, मैले गर्छु, सिचुएसन अनुसारको, कथा अनुसारको अब क्यारेक्टर गरिन्छ होइन।
ओके ल ल सिधा बसेर गर ल। ओके
तपाईँ भर्जिन हुनुहुन्छ? अरे यो क्वेसन चाहिँ जसकोमा नि आउँछ होइन।
यो त आउँछ नि, यो प्रायः सबै सोतिर सोधिरहेको हुन्छ सबैले है, यो कलाकार आर्टिस्टहरूलाई पनि सोधिरहेको हुन्छ। हामीले नि अब यहाँ राखेर चाहिँ टिमको साथीहरूले बनायो।
म के लाग्छ तिमीलाई?
You are not virgin यार।
अनि
त्यो तिम्रो मुखबाट सुन्नु पऱ्यो नि, मैले भनेन नि त।
अनि तिमीले मलाई साथी हो, 2-3 वर्षदेखिको चिनजान छ, सबै कुरा थाहा छ भने होइन, यो पनि तिमी पत्ता लगाइदेऊ न त।
यो त तिम्रो मुखबाट सुन्नु, यो त मान्छेले तिम्रो मुखबाट सुन्नु चाहनु त पैसा के हो भनेर।
म छैन,
भर्जिन छैन।
छुइनँ।
ओके ल अर्को निकाल। सर र पढ।
तपाईँको एक्सको अन्तिम म्यासेज के थियो?
ल
सो याद गर्नुपर्ने भयो। अन्तिम म्यासेज भनेको तिमी मसँग बिहे गर, मलाई तिमीभन्दा बाहेक अरू केही नै चाहिँदैन, त्यो थियो अन्तिम।
एक्सले त्यसरी मेसेज गरेर बिदा भएको थियो। ओके ल
बिदा भएको थियो। तपाईँ राति सुत्दा नाङ्गै सुत्नु भएको छ?
ल।
नाङ्गै? म त धेरैचोटि सुतेको छु।
ए नाङ्गे धेरै चाहिँ सुत्दा छौ,
धेरैचोटि सुतेको छु भने
किन सुत्या त नाङ्गे चाहिँ?
यस्तो हुन्छ क्या, अब सुत्छु भनेर सुतेको हुँदैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि अब कहिलेकाहीँ अब बाहिरतिरबाट ड्रिङ्क्स गरेर आएको हुन्छु होइन, अनि म त घरमा एक्लै हुन्छु नि त, अनि त्यहाँबाट घरसम्म आउँदासम्म हल्का ठिकै भए जस्तो हुन्छ शरीर होइन, घर आउँदासम्म पुरै होसै हुँदैन।
ड्रिङ्क्स गर्ने भन्यो तिमीले होइन?
होइन सुन न, होसै हुँदैन क्या। अनि घरमा चाहिँ अनि म कसरी चुक्कुल खोलेर घरभित्र सबै थोक गरेर पस्या हुन्छु, तर मलाई केही याद हुँदैन होइन। अनि बिहान जब 2-3 घन्टापछि उठ्छु नि, तब चाहिँ मैले पुरै कपडा खोलेर सुतिरहेको हुन्छु क्या म। अनि म याद गर्न चाहन्छु, ला म ट्याक्सीमा त्यहाँबाट आएँ, त्यहाँसम्म याद छ, त्यहाँबाट केही याद छैन ला भन्ने आफूलाई कस्तो फिल हुन्छ के त्यो टाइममा चाहिँ।
हो हो ल तिमीले पैसाले कुन रक्सी ड्रिङ्क्स गर्छ होला?
त्यस्तो बेलामा चाहिँ सुतेको छु है मैले। म आजभोलि रक्सी खाँदिनँ होइन, खाएँ भने चाहिँ
तिमीले खाने रक्सी त मलाई पनि थाहा छ।
ओइ त्यो होइन, त्यो त त्यहाँ अप्सन नभएर खाएको,
सेक्स इन the बिच हो नि,
त्यो खाएको हो त्यो टाइममा। तर अरू टाइममा चाहिँ म खाँदिनँ त्यो मैले प्लिज त्यतिखेर खाएको थियो।
के खान्छौ त भन नि त।
मैले अरू टाइममा चाहिँ कि वाइन खान्छु कि त भनेदेखि जेडी विथ कोक।
ओके ल ल अर्को निकाल। ठिक छ, केही छैन।
यहाँ के के रहेछ?
राम्रो छ, पढ पढ।
ए जान मन छ। तपाईँलाई कुन देश जान मन छ, युनाइटेड अरब कि दुबई? यो त एउटै हो त है।
हो र?
अनि तिमी त मैले होइन, मतलब मैले भनेको यहाँ के रहेछ भनेर क्या, यहाँ तिमीले के रहेछौ, जान मात्र छ के रहेछ नि त यहाँनिर, जान मन मात्र के रहेछ, यो केरेको भएर त यो त दुईवटा देश एउटै हो,
अहिले दुबई जान मन छ भन्दै थियो। मैले चाहिँ किन भन्दाखेरि चाहिँ जस्तै तिमीले चाहिँ मलाई युनाइटेड अरब जान मन छ, दुबई त जान मन छैन भन्छौ भने अथवा युनाइटेड अरब र दुबई त एउटै हो नि।
एउटै हो। किनकि यहाँ केरेको भएर चाहिँ म मिस्टेक भएँ क्या।
ल ओके ल ठिक छ।
तपाईँले जीवनमा सबैभन्दा महँगो वस्तु किन्नु भएको छ?
तपाईँले जीवनमा सबैभन्दा महँगो वस्तु के किन्नु भएको छ भन्न खोजेको ल।
कस्तो वस्तु मतलब के के,
सबसे महँगो के किनेर के किनेको छौ तिमीले लाइफमा?
अब के कुरा लगाउने कुरा के,
लगाउने अथवा जे सुकै पनि तिमीले लाइफमा के किनेको छौ महँगो हालेर? ल यो चाहिँ यस्तो खतरा महँगो किने है मैले भन्ने हुन्छ नि त एउटा।
घर जग्गा गाडी या यो यस्तो यो अरू अरू कुराहरू लगाउने कुराहरूमा त सबैभन्दा महँगो चिज त अहिले
घर जग्गा बाहेक अरू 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 अहिले लाखै कुर्ता हो कि क्या हो?
होइन यो छ होला है, अहिले यहाँ भएको चाहिँ यो छ है।
सुन
यो छ, यहाँ छ, यो सुन छ है, किनकि आइफोन त सस्तै हुन्छ योभन्दा नि, चुरा हो सबैभन्दा महँगो।
ल ठिक छ, त्यो पनि महँगै वस्तु हो। ल आइफोन त अहिले त्यो ल
तपाईँलाई कुन देश जान मन छ, युएसए कि अमेरिका? मलाई दुइटै देश जान मन छ।
यो एउटै क्वेसन छ, साथीहरूले दुईवटा बनाएको छ। ल ठिकै छ, दुईटै जान मन छ नि होइन? ओके।
दुवै अब एउटै देश हो होइन, जहाँ गए नि अब।
यहाँ पैसालाई चिप्लाउन धेरै प्रयत्न गराएको छ क्वेसनमा, तर सकेन नि। ल
ल कसरी यहाँ चिप्ल्या छु त म कता कता हो।
ल यहाँ ल निकाल।
ठिकै छ।
अब दुई तिनवटा बाँकी छ होइन, यहाँ हाल दुई तिनवटा क्वेसन बाँकी छ।
ए यहाँ छ अझै? ए ओके, म त सक्यो भनेको मैले त।
हाम्रो यो 10वटा जति क्वेसन हुन्छ, 7वटा भयो, अब सकिन लाग्यो।
ए
ल अब दुईवटा छ।
रक्सी खाएर बिएफलाई छाडा गाली गर्नुभएको छ अरे। अब छाडा गाली रक्सी खाएर बिएफलाई चाहिँ होइन, मैले अरूलाई चाहिँ गाली गरेको छु। अहिले त बिएफ छैन, जब बोयफ्रेन्ड थियो त्यो टाइममा त मैले रक्सी खान्न थिएँ, त्यतिखेर त अब बच्चै थियौँ होइन। अहिले चाहिँ रक्सी खाएर ए मलाई रिस उठेको मान्छेहरूलाई म मजाले कराइदिन्छु त्यो टाइममा।
मजाले छाडागाली नि गरिदिन्छु।
छाडा मजाले कराइदिन्छु।
कसरी गर्छु आज मलाई गाली गरेर देखाउ त।
तिमीलाई गर्न मिल्दैन। कसलाई छाडा गाली गर्छु भनेदेखि जसले चाहिँ मेरो पैसा खाएर हिँडेका छन्, पैसै दिँदैनन्, माग्न गएको गएकै गर्नुपर्छ होइन। अनिखेर जति माग्न पैसा जाँदा पनि दिँदैन, म भिख माग्न गए जस्तो गर्ने के मेरो आफ्नो उल्टो पैसा लिँदाखेरि। घर जान्छु, घरमा भेटिँदैन, फोन गर्छु फोन काट्ने, टाइम दिने, ल 7 गते दिन्छु 8 गते दिन्छु भन्ने होइन, नदिने। त्यस्तोहरूलाई चाहिँ अनि फोन गरेर त्यही बेलामा अनि कराइदिन्छु मैले, त्यस्तो हो।
ल ठिक छ। पैसाको पैसा नखाउँ है साथीहरू, दिइहालौँ दिइहालौँ, भोलि पैसाले फेरि मिडियामा हल्ला गर्छ।
आया,
मेरो पनि एक दुईजनासँग त्यस्तै छ, अब के भन्ने होइन।
मेरो त एक दुईजना होइन, दसौँजनासँग छ, सबलाई तह लाउँछु मैले।
अब मैले त बिस्तारै बिस्तारै
अब
अब तिनीहरूको फोटो रिभिल गर्नुपर्ने कि यस्तै छ। अब ठिकै छ, ल ठिक छ।
म पनि गरिदिन्छु भने मैले त्यही सोचिरहेको छु।
प्रश्न हेरौँ
तपाईँको एक्सको सङ्ख्या कति होला? मेरो एक्स त त्यही हो, एउटै हो, छैन।
कतिवटा जति भयो त, एउटै हो?
अँ एउटै हो मेरो, त्यस्तो मैले माया गरेको भनेको कुरा त अब एउटै हो।
हो ल लास्ट प्रश्न के आउँछ पैसालाई है त।
ए अझै छ? अबे कति हो क्वेसन पनि?
10वटा हुन्छ नि त पैसाको। ओके अब सक्यो ल।
ए 10वटा पुगे होइन।
ओके यसलाई यहाँ हालौँ।
तपाईँको मनपर्ने ड्रिङ्क्स कुन हो? त मेरो मनपर्ने भनेको चाहिँ अब म खान चाहिँ नसक्ने सोखिन चाहिँ म हो होइन। एक प्याक दुई प्याक खाने बित्तिकै पुरै झ्याप हुने। त्यो चाहिँ अब खानालाई जेडी होला।
जेडी जेडी भने के हो?
त्यही होला।
मैले त सुनेको छु, मा कसम थाहा छैन है।
खाएको छैन हौ?
म खाँदैन त, म त ड्रिङ्क्सहरू म के भन्छ,
मैले धेरै खाएको चाहिँ त्यही हो।
म कहिलेकाहीँ साथीभाइ बस्दाखेरि चाहिँ बियर चाहिँ मैले ड्रिङ्क्स गर्थेँ। तर त्यो पनि मैले चाहिँ अब अलिअलि ग्यास्ट्रिकको प्रब्लम, पेटको समस्याले गर्दाखेरि चाहिँ लगभग लगभग अहिले 9 महिना जति भयो म ड्रिङ्क्सहरू गर्दिनँ खास।
म पनि गर्दिनँ नि, म त यस्तो मलाई चाहिँ
मैले त सबै छोडिसकेँ, चिया त खान्न, केही खान्न, सबै थियो नि के गर्नु अब मान्छे मर्ने भइसक्यो, अब भित्र अब पेटमा ग्यास्ट्रिकले प्रब्लम पाएपछि चिया खाएर भोलि अब बेलैमा अल्सर भएर क्यान्सर भएर माथि पुग्नु छैन।
चिया त पुरै लभर थियो त, झगडा हुन्थ्यो चिया खानलाई। म चाहिँ होइन यस्तो हो कि पहिला पहिला चाहिँ हल्का ड्रिङ्क्स गरिन्थ्यो, केही खुसियाली भयो, काहीँ साथी जमघट भयो भने, फ्यामिली जमघट भयो भने ल खाऊँ न त भनेर खाइन्थ्यो। अन्त खाएपछि मलाई सेम प्रब्लम, तिमीलाई अघि मैले भनेँ नि, ट्याक्सी चढेको याद छ, बिचमा केही याद छैन, भाडा दिएको याद छैन, घरमा आएर चुक्कुल खोलेको याद छैन, त्यो यादै छैन।
हो बिचैमा कसैले उठाएर लग्यो पनि याद छैन।
त्यो बिर्सिने, त्यो टाइममा मैले बिर्सिने भएको भएर चाहिँ मैले खाना छोडेँ।
ओके ल
अनि भोलिपल्ट यति भमिट हुने नि, कुरै छाड, मान्छे जे खाए पनि भमिट भइदिने क्या मलाई।
हो त्यो चाहिँ
त्यो भएको भएर मैले अब ड्रिङ्क्सहरू चाहिँ लगभग छोडिसकेको छु, खाँदिनँ।
ओके। अब लास्ट त हामी अन्तिमतिर छौँ। तिम्रो नाम पैसा हो होइन, अब तिमीले मेरो पैसा पनि उठाउनु छ, मलाई पैसा दिइरहेको छैन भने नि भन्यो होइन, यो वास्तवमा तिम्रो पैसा घिमिरे नाम चाहिँ कसरी राखेको? तिम्रो जन्मिँदै अब चाहिँ न्वारन गर्दाखेरि नै त्यो पैसा घिमिरे थियो अथवा पछि तिमीले चेन्ज गरे हो?
यस्तो हो, मेरो पैसा नाम रहनुमा चाहिँ यो चाहिँ धेरैजनालाई भनिसकेँ मैले है, मैले कति तिमीलाई भनेको छैन र भने होला हौ, जसले नि सोधेर मलाई हैरान, किन यो पैसा नाम चाहिँ के हुन्छ र, यति अचम्म मान्ने क्या मान्छे, अँ भन्छन् के।
मलाई भने छैन आज भने त कहाँबाट भने छैन हो, हेत्तेरी कहाँबाट? मैले चाहिँ के सोचेको थिएँ भने तिम्रो फेसबुकतिर नाम होला त, अब फेसबुकमा जे मलाई त्यो राख्नु पायो नि त, तर रियलमा उसको नाम चाहिँ पैसा होइन अर्कै नाम होला तर तिम्रो त न्वारनको नामै पैसा घिमिरे छ।
न्वारन होइन, न्वारनमा त मेरो यहाँ मैले लगाएको छु यो न्वारनको नाम हो।
ए हो, खास किन राखेको त पैसा घिमिरे भन नि त?
यस्तो हो, पैसा घिमिरे चाहिँ के भयो भने म मेरो यो चाहिँ बुवासँग जोडिन्छ यो कुरा चाहिँ। हाम्रो पसल थियो, पसल र घर अलिकति डिस्टेन्समा दुई तिनवटा घर यताउता। अनि बुवा चाहिँ जहिले पनि वासरुममा जानलाई घरमा आउनु हुँदो रहेछ क्या, पसलकोमा गर्नुहुँदो रहेछ। अनि म खेलेर बस्ने वासरुमभन्दा यता आँगनतिर बच्चामा, अनि बुवा पैसा दिएन भन्ने क्या, जतिखेर आउँदा पनि पैसा दिनुपर्ने मलाई, हातमा एक सुक्खा एक रुपियाँ भए पनि मलाई राखिदिनु पर्ने रे। अनि यसले कति पैसा माग्छे, वासरुम आउँदै पछि भेट्दै पछि पैसा मागेको भएर चाहिँ यसको नामै पैसे भनेर पैसा पैसा त्यस्तो भएको हो क्या मेरो नाम चाहिँ।
ए
त्यही भएर अनि त्यहाँ बुवाहरूले भन्ने घरमा जे बोलाए अब साथीहरूले त्यही भनेर बोलाउने, अनि त्यही हुँदा हुँदै अब त्यस्तै त्यस्तै भएर मेरो नाम चाहिँ यहाँसम्म आउन सफल भएको छ यो नाम।
ल ओके, ल पैसा अब एकदम रमाइलो कुराकानी भयो। हामी त एउटा साथी पनि थियौँ, भेटघाट पनि भयो, एउटा कार्यक्रम जस्तो पनि भयो होइन, रमाइलो कुराकानी भयो, एकदम जस खुसी लाग्यो नि त होइन लङ टाइम पछि भेट्दाखेरि। तिमीले पनि आफ्नो अमूल्य समय दियौ मेरो कार्यक्रमलाई, 1-1.5 घन्टाको कार्यक्रममा यति समय निकालेर आएर होइन सपोर्ट गरिदियौ। Thank you so much, एकदमै धेरै धेरै धन्यवाद तिमीलाई पनि। अब फेरि हामी पनि फेरि फेरि यस्तो कार्यक्रमहरू फेरि फेरि पनि पैसालाई फेरि गेस्ट रूपमा मैले फेरि बोलाउन सक्छु, ल आउँदै गर्नुपर्छ है त। ल त्यही अब खुसी लाग्यो, thank you so much पैसा है त।
ओके।
Thank you.
ल।
अब तिम्रो नि प्रगति होस् होइन, नयाँ काम थालेको छौ अब।
ए भन त, मेरो नयाँ काम कस्तो लाग्यो एकचोटि भनिदिइहाल त।
नयाँ होइन, नयाँ काम यो राम्रो काम हो होइन। अब तिमी अरू अरूको युट्युब च्यानलमा गएर के के बोल्नुभन्दा बरु आफ्नैमा बोल, आफ्नैमा भ्युज आउँछ, आफ्नैमा अलिअलि भने होइन दर्शकहरूले हेर्नुहुन्छ। अरूकोमा जानुभन्दा यो चाहिँ एकदम धेरै राम्रो हो क्या। सबै तिमी टाइम पास पनि भयो नि त होइन, टाइम पास यसो चिया गफ जस्तो पनि भयो। यो काम एकदम राम्रो छ। अब तिमीलाई सफलताको कामना। यो काम त तिमीले जहाँ बसेर जसरी पनि गर्न सक्छौ क्या, आफ्नै घरमा नै गर्न सक्छौ होइन, अलिअलि सबै थोक जोडेर। राम्रो छ, प्रगति होस्, अब मिलियन मिलियन जाओस् भ्युज होइन।
तिम्रो आशीर्वाद पक्कै पनि लाग्नेछ यार, तिम्रो बोली लाग्छ नि क्या।
लाग्छ, म त तिम्रो पुरानो साथी हो नि त।
ओके ल, thank you so much पैसा है त, अब छुट्नु हामी ल। ओके ल।
ओके, बाई। हस्।